ल एकदमै अझै अलङ्कार पोडकास्टमा स्वागत छ है हाम्रो जलजलालाई।
नमस्ते नमस्ते, धन्यवाद।
एकदमै सन्चै हुन्छ नि अहिले?
अहिले ठिकै ठिकै भनौँ।
ठिकै हुनुहुन्छ है?
हजुर,
त्यस्तो एकदमै गाह्रो त छैन?
गाह्रो त छैन, जे होस् अब अलिअलि यताउता भइरहेको छ अलिकति। अब बल्झी भन्नाले अब अलिकति भनौँ, अहिले चाहिँ अलिकति अब कामहरू पढाइहरूमा धेरै व्यस्त हुने कारणले अलि स्वास्थ्यमा चाहिँ त्यति धेरै ध्यान पुऱ्याउन नसकेको अवस्था थियो बिचमा होइन।
अलिअलि बल्झी चाहिँ रहन्छ तपाईँको? ए
अनि त्यसले गर्दा अलिकति समस्या निस्कियो। त्यसपछि चाहिँ अब चाहिँ होइन, फेरि अझै ध्यान दिनुपर्छ भन्ने भएर अब अझ बढी केयरफुल हुँदैछु अहिले चाहिँ।
है।
हजुर।
प्राय खानाहरू चाहिँ के बार्नुपर्छ कि खानाहरूमा पनि केयर गर्नुपर्छ कि के छ?
अब त्यही हो, ठिकै हो। हुन त अब बार्न त वास्तवमा भन्यो भने अब सबैले सकेसम्म हेल्दी राम्रो खाएकै राम्रो होइन।
हो।
मान्छेको जिन्दगी अब सधैँ एउटै हुँदैन, एउटा उमेरसम्म त अब जे ढुङ्गा माटो खाए नि पच्छ, त्यसपछि त त्यो सबै अब पहिला आफूले गरेको लापरवाही सबै बल्झिँदै जाने हो होइन।
हो नि।
अब त्यही हो, केयर त अभियसली गर्नु नै पर्यो सबै कुरामा, जति ध्यान दियो त्यति राम्रो हो स्वास्थ्य भन्ने कुरा, ध्यान त दिनैपर्छ।
हो।
हजुर
खानामा पनि एकदमै चुज गरेर होइन,
हजुर हजुर।
टाइम टेबलमा सबै मिलाउनु त पक्कै पनि जरुरी छ होइन, हेल्दी मान्छेलाई पनि।
हजुर हजुर हो।
त्यही माथि तपाईँ लगभग आज कति वर्ष भयो होला, लगभग 7-8 वर्ष तपाईँको ट्रान्सप्लान्ट गरेको?
8 वर्ष पुरा भयो, 8 वर्ष पुरा भइसक्यो।
8 वर्ष है।
हजुर।
बल्झिँदाखेरि चाहिँ त्यो घाउहरू पाक्ने हुन्छ कि अर्थात् के चाहिँ बल्झिन्छ?
बल्झिने भन्नाले अब कस्तो भन्दाखेरि त्यो घाउ त केही छैन होइन, अब राम्रैसँग ट्रान्सप्लान्ट गरे हो, त्यही भएर त्यसको घाउको यताउति यस्तो समस्या छैन। बेला बेला त्यो चिसो वेदर हुँदाखेरि चाहिँ अलिकति बढी चिसो होइन, अब बाइकहरूमा बेसी ट्राभल गऱ्यो भने अनि चिसो लाग्यो भने अलिअलि दुख्ने हुन्छ घाउ होइन।
ए अँ।
नत्र अरू भनेको चाहिँ अब खानपिनमा ध्यान दिनु पऱ्यो, खानपिन राम्रोसँग भएन भने डाइजेस्ट नहुने होइन। अनि त्यसपछि चाहिँ युरिन इन्फेक्सन मेन चाहिँ अहिले मेरो रिसेन्टली चाहिँ युरिन इन्फेक्सन देखिएको थियो।
ए अँ। ए अँ।
अनि त्यो चाहिँ अब पानी बिचमा अलिकति यताउता पढाइमा ध्यान दिँदा ओर्दा त्यो पानी प्रशस्त खाइएन क्या, अनि त्यो पानी नखाएपछि त किडनीलाई झन् समस्या हुन्छ नै होइन।
ओहो हो हो।
अनि त्यसले गर्दा चाहिँ अलिकति समस्या भएको थियो, तर अहिले ठिक छ। हजुर। किडनीको प्रब्लमलाई चाहिँ मेन चाहिँ पानी चाहिँ एकदम प्रशस्त पिउनु पऱ्यो क्या।
ओके।
पानी खाएन भने त त्यो समस्या देखिहाल्यो, अब पिसाब पोल्ने यताउता अनि त्यो इन्फेक्सन हुने त्यो डर भइहाल्छ क्या। नर्मल मान्छेले पनि पानी कम खायो भने त्यो किडनीमा अलिकति समस्या आइहाल्छ क्या।
समस्या हुन्छ।
हजुर।
नर्मल मान्छेहरूले पनि पानी चाहिँ प्रशस्त पिउनु पर्यो।
प्रशस्त पिउनुपर्छ, पिउनुपर्छ।
कहिलेकाहीँ म पनि पानी पिउन चाहिँ आफ्नो कामले बिर्सिजान्छु है, मलाई पनि नयाँ ज्ञान दिनुभयो तपाईँले।
हजुर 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 हजुर। होइन, त्यो इन्फेक्सन हुन्छ, इन्फेक्सन भइरहेको हुन्छ होइन। अब कति नर्मल मान्छेले पनि पानी कम खाएपछि इन्फेक्सन हुन्छ, युरिन इन्फेक्सन। अनि त्यो चाहिँ अब उहाँहरूको चाहिँ अब जे होस् किडनी नै बिग्रिया त होइन नि त, त्यही भएर अब जे होस् अब हेल्थ राम्रै भएको कारणले गर्दा औषधि यताउति गरेर पनि ठिक हुन्छ होइन।
ओहो हो।
तर किडनीको प्रब्लम भएर ट्रान्सप्लान्ट गरिसकेको मान्छेलाई चाहिँ अब अरू बिमारहरूले पनि सानो रुगा खोकीले समात्दा पनि अलिक गाह्रै हुन्छ क्या। त्यो औषधि अब हाम्रो त जे होस् किडनी अर्काको शरीरबाट लिएर आफ्नो शरीरमा राखेको हो नि त किडनी त, त्यसले त अब आफै त काम गर्दैन, त्यसलाई काम गराउने चलाउने भनेकै अब मेडिसिनले हो नि त।
हो। हो।
अनि त्यो सबै गर्दाखेरि जे होस् अलिकति रोगसँग लड्न सक्ने क्षमता चाहिँ अलिक कम हुन्छ अरूमा भन्दा होइन, किडनी ट्रान्सप्लान्ट गरेको मान्छेहरूमा।
ओहो।
अनि त्यही भएर अलि बढी नै ध्यान दिन उचित हुन्छ क्या।
पक्कै पनि।
जति ध्यान दियो जति केयर गर्यो त्यति टिकाउ हुने भयो क्या। हजुर
ओके। अब आजको बसाइमा चाहिँ हजुरको दुई तिनवटा पार्ट गरेर हामी यो तपाईँको हेल्थको कुरा पनि गर्छौँ नै होइन।
हजुर हजुर।
यहाँको आजभन्दा 8 वर्ष अगाडि ट्रान्सप्लान्ट गर्नुभयो, मम्मीको ट्रान्सप्लान्ट गर्नुभयो, न्यु दिल्लीमा सम्भव भयो होइन।
हजुर हजुर हजुर। मम्मीले दिनुभयो।
अनि कसरी त्यहाँ उपचारमा पुग्नुभयो, त्यस पछाडि के सिम्टमहरू देखाएको थियो त्यो किडनी तपाईँको चाहिँ अब बिग्रिँदै गएपछि त्यो नलेजहरू पनि हामी बाँड्छौँ एकछिनमा।
हुन्छ,
फर्स्ट अफ अल चाहिँ साङ्गीतिक कुराकानी हामी गर्छौँ यहाँको।
हजुर, अवश्य पनि।
त्यो साङ्गीतिक कुराकानी सँगसँगै यहाँको त्यो एकदमै बाल्यकालको अवस्था, पारिवारिक ब्याकग्राउन्डको कुराहरू पनि गर्छौँ। किनभने मेरो पोडकास्ट हेरेर चाहिँ कमसेकम कसैले एकजना रिसर्चरले जलजलाको बायोग्राफी निर्माण गर्दैछ भने एउटा स्रोत बनोस् भन्ने
हजुर हजुर हजुर
त्यो एङ्गलबाट मैले चाहिँ कार्यक्रम बनाइरहेको हुन्छु होइन।
हजुर
त्यसले गर्दाखेरि फर्स्ट अफ अल चाहिँ यहाँसँग साङ्गीतिक कुराकानी गर्न मन लाग्यो, त्यसपछि यहाँको बाल्यकालको कुरा हामी गर्छौँ।
हजुर, अवश्य पनि।
पहिलो तपाईँको रेकर्डिङ चाहिँ म त रोएँ,
म त रोएँ रोएँ भन्ने गीत धेरै वर्ष पहिला, एकदम
कति सालतिर थियो पहिलो रेकर्डिङ तपाईँको यो
2065-66 सालतिर होला सायद होइन।
है?
बच्चै थिएँ म, स्कुल पढ्ने होइन, स्कुल पढ्ने अब सानैमा त्यो अब
धेरै अगाडि। कति क्लासतिर पढ्दै हुनुहुन्थ्यो होला?
सायद म 5-6।
5-6मा।
हजुर
त्यहाँदेखिको प्यासन है, त्यहाँदेखिको किसिमको लगाव।
हजुर हजुर, त्यहाँदेखिको बच्चैदेखि भनौँ। कस्तो भन्दाखेरि अवसर चाहिँ अब जे होस् गाउँमा चाहिँ अब महोत्सवहरू कार्यक्रम हुने नि त।
त्यो अवसर कसरी जुड्यो यो विषयमा?
अब मेरो बाबा चाहिँ अब आफै पनि एउटा सङ्गीतकर्मी हो, उहाँ आफ्नो जमानाको होइन अब प्रगतिशील गायक सङ्गीतकार हुनुहुन्थ्यो त्यति बेलाको।
हो।
अब उहाँको योगदान सबै अब हुन्छ नि राजनीतिक पार्टीगत हुन्छ नि प्रोग्रामहरूमै उहाँको अब योगदान धेरै रह्यो। अब मेन हाम्रो यसरी देशको गीत सङ्गीतमा लाग्नु भएन, तर पनि आफ्नो जिल्लामा चाहिँ एउटा राम्रो कलाकारको रूपमा स्थापित हुनुभएको हो क्या ड्याडी चाहिँ। अनि जे होस् अब त्यहाँ गाउँमा महोत्सवहरू यताउता प्रोग्राम हुँदाखेरि आयोजक टिम बनेर चाहिँ काम गर्नुहुन्थ्यो ड्याडीले। अनि त्यति बेला चाहिँ अब मैले भर्खर भर्खर गाउँछु भन्ने चाहिँ अब लगभग 1-2 वर्ष भइरहेको थियो। अब ल छोरीले गाउँदो रहेछ है भनेर जे होस् अब घर परिवार लगायत यताउता अब टोल छिमेकमा थाहा हुन थालेको।
ए अँ।
अनि त्यही महोत्सवमा चाहिँ त्यो सबैले अब त्यो अब जे होस् अब नयाँ प्रतिभालाई त चान्स दिने ठाउँ नै हो स्टेजहरू त होइन, स्पेसली अब जिल्लाको कार्यक्रमहरू त।
अँ।
अनि त्यति बेला चाहिँ अब मैले चाहिँ गीत गाउँदै थिएँ होइन, गाइरहेको थिएँ स्टेजमा। अब फर्स्ट टाइम सुरु सुरुमा त्यसरी अब स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ अब एकजना हाम्रो आदरणीय मामा हुनुहुन्छ, उहाँको धेरै ठुलो then छ, कमल सोराक, एकदमै जल्दो बल्दो एरेन्जर।
हो।
अहिले चाहिँ सायद अब सबै फ्यामिली नै अमेरिकामा हुनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ उहाँले होइन।
ए ओके।
उहाँले चाहिँ सुन्नुभयो क्या मेरो आवाज।
ए अँ।
अनि बाबासँग त हजुर बाबासँग राम्रै चिनजानी पहिल्यैदेखिको उहाँको, हजुरको छोरी यस्तो राम्रो गाउने हुनुभएको रहेछ भन्ने भयो होइन, सबै कुराकानीहरू भयो।
गाउँमै।
अनि त्यसपछि चाहिँ ल म चाहिँ भान्जीलाई, भान्जी भन्नुहुन्थ्यो मामा, अनि भान्जीलाई एउटा गीत चाहिँ म आफै दिन्छु भनेर उहाँले चाहिँ स्टेजमै चाहिँ घोषणा गर्नुभएको थियो कि त्यति बेला मेरो आवाज सुनेर स्टेजमा।
अँ, अँ। रेकर्डिङको लागि। अँ।
अब यस्तो थियो क्या दादा, हुन्छ नि अब हाम्रो पश्चिमतिर चाहिँ विशेष गरेर चाहिँ बढी चल्ने भनेको लोकदोहोरी होइन, लोक भाकाहरू, ठाडो भाकाहरू होइन।
हो।
अब त्यस्तो गाउने ठाउँमा म चाहिँ अर्कै थिएँ कि त्यतातिर, अलिकति त्यो माहौलमा चाहिँ हुन्छ नि त्यो घुलमिल नहुने टाइपको, अलिकति चामलको बिगा जस्तो के, अब अर्कै फरक टाइपको त्यो गीत सङ्गीतमा रुचि राख्ने मान्छे के म।
अँ, अँ। अँ। एकदम सुगम सङ्गीतहरू।
अनि मैले सुरुमा स्टेजमा गाउँदा पनि ओहो होइन यस्तो गाउने मान्छे पनि छ र हाम्रो क्षेत्रमा भन्ने टाइपको मान्छेलाई त्यस्तो छाप परेको थियो दर्शकहरूलाई त्यति बेला होइन।
हो।
अनि धेरै जसो चाहिँ प्रभावित हुनुहुन्थ्यो मैले गाउँदाखेरि। अब त्यति बेला त सिकेको आवाज पनि थिएन, जे थियो अब गिफ्टेड नै थियो नि त होइन।
हो, हो।
अनि जे होस् सबैजना प्रायः सुन्ने जति चाहिँ धेरै प्रभावित हुनुहुन्थ्यो क्या। अनि त्यही क्रममा चाहिँ मामा, हाम्रो आदरणीय मामा कमल सोराक मामाले सुन्नुभएको थियो। उहाँ नि
त्यो गीत कुन थियो त्यो स्टेजमा गाउनुभएको याद छ?
मैले एकदम मेरो सानैदेखिको रुचि, मेरो एउटा सङ्गीतको एउटा बेस हुन्छ नि त्यो भनेको सेमी क्लासिकल थियो क्या मेरो बच्चैदेखि।
अँ।
मैले जब सेमी क्लासिकल गीतहरू सुन्न थालेँ अनि त्यसपछि बल्ल मलाई गाउने त्यो आँट आएको के, मैले गाउँछु भनेर आफूलाई थाहा भएको। नत्र त्योभन्दा पहिला त अब गीतहरू त सुनिराखिन्थ्यो होइन, अब सबै खालको अब लोकगीतहरू धेरै सुन्दै हुर्केको हुन त होइन, तर पनि एउटा कुनै यस्तो हुँदो रहेछ कि जसले चाहिँ आफूलाई गाउन चाहिँ गाम गाम भन्ने टाइपको त्यो बनाउने के, उत्साहित बनाउने होइन, त्यो गाउनै नचाहे पनि अब कुनै गीत सङ्गीतले त्यस्तो छुँदो रहेछ क्या। त्यसमा चाहिँ मेरो सेमी क्लासिकल फिल्ड चाहिँ मेरो पर्थ्यो क्या। अनि त्यति बेला चाहिँ हाम्रो आदरणीय रिमा गुरुङ म्यामको गीत थियो धेरै पुरानो सेमी क्लासिकल, प्राय धेरै जसोले अहिले पनि गाउनुहुन्छ स्टेजहरूमा, कम्पिटिसनहरूमा, कसको आँखा लाग्यो पऱ्यो भन्ने गीत। अनि त्यो गीत चाहिँ मैले गाएको थिएँ ट्र्याकमा। त्यति बेला त अब यस्तो अहिले जस्तो सबै ऊ थिएन नि त, एक्सेस राम्रो थिएन, टेक्निक सबै कुराहरू होइन। अब कता कता पुगेर त्यो ट्र्याकहरू खोजेर ल्याउनु पर्ने, सिडीमा हुन्थ्यो नि त। अनि त्यसरी हजुर हजुर, अडियोको जमाना थियो।
अडियोको जमाना थियो होला अझ होइन? अडियोमा
अनि त्यसरी खोजेर क्यासेट पनि थिएन, सिडी हुन्छ नि, सिडीको टाइम पऱ्यो क्या।
क्यासेट के त्यो सरकारी एसिड
क्यासेट त अझ अझ पहिला भयो त्यो त।
हो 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 हो।
हजुर हजुर। अनि कता कताबाट त्यो सिडीमा हालेर ल्याएर अनि घरमा प्र्याक्टिस गर्थेँ। अनि त्यही स्टेजमा गाएको थिएँ क्या मैले चाहिँ त्यति बेला। अनि त्यही सुनेर चाहिँ उहाँले चाहिँ मौका दिनुभएको।
गुड।
अनि त्यो
त्यो सानो चुसुक्क दुई लाइन सुनाउन सकिन्छ यतिखेर हाम्रो दर्शकहरूलाई?
अहिले एकदम मेरो रुगाले गर्दा आवाज एकदम ध्वस्तै भएको छ, धेरै दिन भयो साधना गर्न पनि पाएन।
ठिक छ, ओके। त्यसो अहिले एकछिनमा सुनाउला।
हजुर
तपाईँको एकदमै हिट गीतहरू त अहिले एकछिनमा अब पक्कै पनि बोल गरेर हामी सुनाउँछौँ नै होइन।
हजुर
केही कदम तिमीसँग हिँड्ने मन छहरू यस्तो एकदमै मलाई पनि अब्बल लागेको एकदमै होइन, आफ्नै गीत जस्तो लागेको गीतहरू तपाईँको एकदमै गीतहरू छन्।
हजुर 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 हजुर
ठिक छ, त्यसै हामी चाहिँ तपाईँले कसरी मौका पाउनुभयो भन्ने कुरामा थियौँ होइन, त्यही प्रसङ्ग जोड्नुहोस् प्लिज।
हजुर हजुर हजुर। अब त्यही हो, त्यसपछि मेरो पहिलो गीत रेकर्ड भयो। त्यो गीत चाहिँ मैले ठ्याक्कै सङ्गीतको सारेगामा केही पनि सिकेको थिएन त्यति बेला, जे थियो।
काठमाडौँ नै बोलाउनु भयो मामाले?
हजुर, काठमाडौँ नै आएको। उहाँबाट अनि एक्जाम थियो, एक्जाम दिएर अनि आएको होइन। अनि गर्नलाई एकदम त्यो त्यति बेला चाहिँ
अनि काठमाडौँ कति दिनको बसाइ पछाडि त्यो गीत तपाईँले गाउन सक्नुभयो?
एक दिन जति प्र्याक्टिस गरेँ सुनेर। त्यो गीत अलरेडी मेल भोकलमा रेकर्ड भइसकेको थियो, आदरणीय हाम्रो नरेन्द्र प्यासी सरको आवाजमा थियो मेलमा चाहिँ त्यो गीत होइन। उहाँ पनि एकदम राम्रो कलाकार होइन, अहिले चाहिँ अब विदेशतिर हुनुहुन्छ, अमेरिकातिर हुनुहुन्छ होला।
हो।
त्यो सुनेर चाहिँ मैले एक दिन जति चाहिँ प्र्याक्टिस गरेँ। अनि त्यस्तै 2-3 दिनमा रेकर्ड भएको थियो। हजुर
गुड गुड। पहिलो रेकर्डिङ।
हजुर, पहिलो।
पक्कै पनि।
तर अहिले सुन्दा चाहिँ छक्क पर्छु क्या म, त्यस्तो थियो है आवाज भनेर। त्यो चेन्ज भयो नि त, सिकेपछि त फरक पर्दो रहेछ नि त धेरै।
हो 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 हो,
अब त्यो नसिक्दाखेरिको आवाज र सिकिसकेपछिको आवाज त धेरै फरक पर्दो रहेछ क्या।
फरक पर्छ।
अहिले सुन्दा चाहिँ आफैलाई छक्क पर्छु, यस्तो पनि गाउँथेँ है मैले भन्ने टाइपको हुन्छ क्या। हजुर हजुर हजुर, ठिकै।
तर त्यतिखेर चाहिँ त्यही हिट होइन एकदमै। दुई लाइन सुनाउन सकिन्छ त्यो तपाईँको पहिलो गीत? कतिपय हाम्रो दर्शकहरूलाई थाहा पाउनको लागि मात्रै, अलिकति आज अब चिसोले घाँटी त ऊ छ होइन, तैपनि
हजुर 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 हजुर, एकछिन है त।
किनभने हाम्रो प्रिय दर्शक श्रोताहरूलाई अब जसजसलाई थाहा हुनेलाई त थाहा भइ नै हाल्छ उहाँको होइन धेरै हिट गीतहरू, तर पहिलो गीत चाहिँ कस्तो थियो होला भन्ने होइन।
हजुर हजुर, त्यो अहिले पनि युट्युबमा यहाँहरूले देख्न सक्नुहुन्छ होइन।
हो।
म त रोएँ रोएँ भन्ने गीत छ, टाइटल छ गीतको। यसको चाहिँ के भन्छ, सङ्गीत र शब्द हाम्रो आदरणीय एकजना मामा नै हुनुहुन्छ, अब मामाको साथी मामा नै भनौँ न, अब त्यसरी नै मङ्गल विश्वकर्मा मामा हुनुहुन्थ्यो, उहाँको थियो। अनि एरेन्जमेन्ट चाहिँ कमल सोराक मामा आफैले गर्नुभएको थियो।
ए हो।
अनि मेल भोकल अलरेडी रेकर्ड भइसक्यो। अनि त्यसपछि मैले गरेको। म थोरै अब जस्तो छ त्यस्तै सुन्नु होला अलिकति अहिले।
प्लिज। 65 सालको रेकर्डिङ होइन?
हजुर हजुर। म त रोए रोए तिम्रो सम्झनामा, तिमी किन रोयौ भन मेरो माया। म त रोए रोए तिम्रो सम्झनामा, तिमी किन रोयौ भन मेरो माया। म त रोए रोए। यति नै, अहिले धेरै गाउन सकिएन।
दामी दामी दामी, एकदमै पहिलो गीत नै सुपर डुपर होइन, नरेन्द्र प्यासी जस्तो एकदमै लेजेन्ड कलाकारले गायकले गाइसक्नु भएको होइन।
हजुर। ठिकै। हजुर हजुर।
नरेन्द्र प्यासीसँग यहाँको भेट त्यस पछाडि भयो होला पक्कै पनि,
होइन, भएको छैन उहाँसँग त्यस्तै। अब गीत गाउने मौका पनि त्यति साह्रै होइन, जे होस् चिनजानी चाहिँ छ।
गीत गाउने मौका चाहिँ पाउनुभयो?
एक दुईचोटि कुरा पनि भएको छ फोनमा होइन।
ए ओके।
म बिरामी भइसकेपछि एकचोटि कुरा भएको थियो, एक दुईचोटि कुरा भएको थियो।
हो।
अनि त्यसपछि चाहिँ त्यति साह्रै भएको छैन। हजुर
त्यस पछाडि चाहिँ तपाईँको यात्रा अब निरन्तर सङ्गीत क्षेत्रमा तपाईँ अगाडि बढ्नुभयो। अब रिटर्न त्यस पछाडि ब्याक अब अर्घाखाँची नै जानुभयो होइन?
हजुर हजुर। त्यति बेला चाहिँ अब त्यो रेकर्ड गरेर फेरि नै गाउँ फर्कियो। अनि पछि चाहिँ अब सबै अब यताउता हेर्दाखेरि चाहिँ अब सङ्गीत सिक्नुपर्ने होइन, अब गाउँमा त त्यस्तो अवसर नमिल्ने, अब सङ्गीतको शिक्षा भन्ने नै एकदम गाउँमा त त्यस्तो छैन नि त।
हो।
इभन अहिले पनि खासै छैन गाउँतिर, गाउँठाउँतिर।
हो।
अब सबै कुराले गर्दा चाहिँ अब म्युजिकको लागि अब करियर पनि राम्रो हुने, सङ्गीत पनि सिक्नुपर्ने, सबैले गर्दा चाहिँ अब होइन अब काठमाडौँमै जानुपर्छ भन्ने भयो। सबैको सल्लाह त्यही भयो होइन। अब यस्तो।
तपाईँले खोजी प्रतिभाको रियालिटी सोमा पनि भाग लिनुभएको थियो होइन?
हजुर हो, एकदम धेरै सानोमा।
त्यो गाउँमा हुँदाखेरि नै हो कि?
हो हो, त्यो त्यति बेला नै हो, त्यति बेला नै हो। त्यो रेकर्ड हुँदा हुँदै हो कि नहुँदै हो, जे होस् त्यति बेलाकै दौरानमा गरेको हो।
सानैमा।
गाउँदेखि नै आएको थिएँ म गर्नलाई।
त्यहाँ के हुनुभएको थियो तपाईँ?
जे होस् त्यति बेला अब त्यो टप 10 होइन, त्यो हाम्रो त्यो बच्चाको त्यो किड्सकोमा भाग लिएको हामीले चाहिँ, मैले चाहिँ अब जे होस् टप 10भित्र चाहिँ परेको थिएँ।
टप 10? किड्स।
हजुर, फाइनलसम्म त पुगेन, तर टप 10भित्र सिलेक्टेड चाइल्डहरूमा चाहिँ म नै परेको थिएँ त्यति बेला।
त्यो चाहिँ हो, अर्घाखाँचीबाटै त्यो चाहिँ यात्रा सुरु भयो भनौँ।
हजुर हजुर, यात्रा सुरु भयो। हजुर,
कति महिना लगभग लगभग चल्यो त्यो? कतिवटा चाहिँ गीतहरू?
मैले दुई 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 तिन राउन्ड जति गरेँ मैले। हजुर हजुर
ए ओके। त्यो चाहिँ फिजिकल रूपमा उपस्थित भएर नै गर्नुभयो कि?
हजुर हजुर। फिजिकल रूपमै अब काठमाडौँ पनि आएँ।
सुरुमा चाहिँ ऊ होला होइन? सुरुमा चाहिँ
हाम्रो चाहिँ अब जिल्ला जिल्लामा त्यो हुन्छ नि त, पहिला त सुरुमा त अब अडिसनहरू त ठाउँ ठाउँमा हुन्छ। बुटोलबाट दिएको थिएँ मैले, बुटोलबाट दिएँ।
ए बुटोलबाट, ओके।
अब अर्घाखाँची त त्यति बेला अहिले पनि जाँदैन त्यतातिर त होइन। अब त्यहाँ त्यतातिरको उहरू आउने भनेको बुटोलतिर होइन, बुटोल सेन्टर पऱ्यो, अनि त्यहाँबाट अडिसन दिएको।
बुटवल सेन्टर चाहिँ।
अनि सुरुमै सिलेक्ट भएँ। अनि त्यसपछि चाहिँ काठमाडौँ आएको। काठमाडौँ पनि हजुर सबैजना त्यतैबाट गरेर होइन, कन्टेस्टेन्टहरू सबै आएको थियो।
ए काठमाडौँ। त्यो पहिलो रेकर्डिङ चाहिँ गर्नुभएको थियो कि थिएन त्यतिखेर?
त्यति बेला थिएन होला सायद।
थिएन।
हजुर,
अगाडि चाहिँ भनौँ न त्यसै खोजी प्रतिभा चाहिँ होइन, त्यसपछि रेकर्डिङ गर्ने अवसर पाउनुभयो।
अलिकति अगाडि। हजुर हजुर हजुर
अनि तपाईँले रेडियो नेपालबाट 2070 सालमा आधुनिक गीत प्रतियोगितामा होइन दोस्रो हुनुभयो,
हजुर। अनि त्योभन्दा पहिला नै त्यही लाइक 67 68तिर नै रेडियो नेपालबाटै स्वर परीक्षा पनि पास गरेको थिएँ मैले।
ए स्वर परीक्षा पास गर्नुभयो।
पास भएपछि बल्ल त्यो आधुनिक गीत प्रतियोगितामा चाहिँ भाग लिएको।
67मा या 68मा पास गर्नुभयो?
सायद 67मा होला।
67मा।
हजुर
त्यसपछि 70मा चाहिँ तपाईँ आधुनिक प्रतियोगितामा सेकेन्ड हुनुभयो।
हजुर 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 हो।
त्यो सेकेन्ड हुनुभयो पछाडि त रेडियो नेपालमा स्वर परीक्षा पास हुनु नै एउटा आइरन गेट जस्तो पास गर्नु हो होइन
एकदम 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 एकदम।
गायक गायिकाको लागि।
हजुर
त्यसपछि देशव्यापी रूपमा प्रत्येक वार्षिक रूपमा होइन प्रत्येक वर्ष चाहिँ चल्ने आधुनिक गीत प्रतियोगितामा सेकेन्ड हुनु भनेको त not a जोक होइन।
हजुर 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 हो, एकदम एकदम हो।
त्यस पछाडि धेरै अवसरहरू पनि खुल्यो र अवसरको ढोकाहरू तपाईँको जीवनमा।
हजुर, त्यस पछाडि नै हो धेरै कुराहरू। त्यसपछि चाहिँ बल्ल नेपाली तारामा
नेपाली तारामा त प्रवेश गर्नुभयो।
प्रवेश गरियो होइन। अनि त्यसपछि त अब सबै कुराहरू अझ अझ धेरै श्रोताहरूले चिन्दै जानुभयो होइन।
नेपाली तारामा चाहिँ तपाईँ टप 6 हुनुभयो होइन?
देशका हजुर हजुर, देशका कुना कुनाबाट पनि सबैले जलजला परियार भन्ने चाहिँ यस्तो गायिका हुनुहुँदो रहेछ भन्ने चाहिँ जे होस् नेपाली ताराबाट नै सबैले चिन्नु भएको हो क्या।
हो।
अनि जे होस् अब त्यसपछि चाहिँ यात्रा चाहिँ अब अगाडि अगाडि बढ्दै गयो। सबैतिर अब एउटा नाम हुन थाल्यो होइन, राम्रो गायिका भनेर चिन्न थाल्नुभयो।
हो। हो।
त्यसपछि चाहिँ पछाडि चाहिँ सायद पछाडि फर्किनु परेन। अहिले पनि अब यात्रा त निरन्तर नै छ।
हो।
अब मेन भनेको ठ्याक्कै अब धेरै त्यो मेन अगाडि नआएको मात्रै हो होइन, तर यात्रा त चलिरहेछ नि त, साधना छ होइन सङ्गीतप्रतिको होइन।
हो, एकदमै चलिरहेछ।
अब गीत सङ्गीतहरू पनि अब अलिअलि आएको कामहरू गरिरहेछ होइन, गीतहरू पनि आइरहेछ बेला बेला। अब त्यही हो, अहिले चाहिँ विशेष चाहिँ पढाइतिरै व्यस्त।
पढाइमा मास्टर्स गर्दै हुनुहुन्छ होइन, म्युजिकमै मास्टर्स गर्दै हुनुहुन्छ, एकदमै अल the best होइन पढाइको लागि पनि।
हजुर हजुर हो, हजुर म्युजिकमै। हजुर हजुर हजुर, thank you.
जस्तो रियालिटी सोहरूमा भन्नुपर्दाखेरि चाहिँ जस्तो तपाईँ खोजी प्रतिभादेखि यात्रा सुरु गर्नुभयो, त्यसले पनि केही न केही चिनारी दियो होइन।
हजुर हजुर हजुर
रेडियो नेपालको स्वर परीक्षा, आधुनिक गीत प्रतियोगिता र त्यस्तै अब गजल प्रतियोगितामा पनि होइन।
हजुर हो, हजुर हजुर। गजल प्रतियोगिताहरूमा पनि भाग लिएँ मैले धेरै।
अनि नेपाली तारासम्म जाँदाखेरि रियालिटी सो चाहिँ सम्भवतः म यो ठाउँमा नगएको भए चाहिँ यतिको मेरो पहिचान हुन्थेन होला भन्ने एउटा एक किसिमको त्यो टर्निङ पोइन्ट हुन्छ नि रियालिटी सो मध्येमा त्यो।
हजुर हो। अब अभियसली त्यो त मलाई नेपाली ताराले नै एकदमै धेरै मलाई ठुलो Then दिएको छ होइन।
हो।
किन भन्दाखेरि अहिले पनि जतिले चिन्नुहुन्छ सबैले नै हजुरलाई नेपाली ताराबाटै चिनेको हामीले भनेर धेरैले त्यस्तै भन्नुहुन्छ क्या।
ए।
कमेन्टहरू हेरिन्छ बेला बेला होइन, अब आफ्नो आफूले अपलोड गरेको कुराहरूमा होइन, अनि सबैजनाले अहिले पनि त्यही भन्नुहुन्छ क्या।
हो।
सायद म त्यति बेला नेपाली तारामा नगएको भएदेखि जुन मेरो जुन स्वास्थ्यमा जुन समस्या आइलाग्यो नि त्योबाट म यो अवस्थासम्म पनि आउँथिनँ होला क्या। किन भन्दा नाम त मलाई नेपाली ताराले नै दियो नि त, एउटा राम्रो गायिका भनेर। त्यहाँ हेर्नु भएको थियो र त ए यो नानी त यस्तो भएछ होइन, उसलाई चाहिँ अब है उ गर्नुपर्छ है त, बचाउनुपर्छ है त भन्ने त भयो नि त सबैले।
सबैले मुठी खोलिदिनु भयो होइन।
हो एकदम एकदम धेरै ठुलो then छ मलाई चाहिँ रियालिटी सोको, नेपाली ताराको होइन।
नेपाल तारा भनेपछि यो एकजना एकदमै राम्रो प्रतिभालाई चाहिँ फलाउन फुलाउनको निम्ति फक्रिनको लागि कहीँ न कहीँ केही न केही माध्यम चाहिन्छ, त्यो चाहिँ रियालिटी सोले दिन्छ नै भन्ने तपाईँलाई विश्वास छ होइन?
चाहिन्छ चाहिन्छ। अभियसली अहिले पनि त्यस्तै नै भइरहेछ त, हजुर धेरै प्रतिभाहरू त त्यसरी नै आइराख्नु भएको छ।
The voice of नेपालको कुरा भयो होइन? हो।
अरू यत्तिकै गरेको स्ट्रगल र अब ठ्याक्कै रियालिटी सोमा आएर अगाडि आएपछि धेरै फरक पर्छ क्या। एकैचोटि त्यो अगाडि आउन सकिन्छ क्या। त्यो ठ्याक्क त्यो चान्सलाई चाहिँ आफूले समात्न सक्नु पऱ्यो, कन्टिन्युटी दिनु पऱ्यो होइन। त्यो जुन रियालिटी सोले दिएको एउटा नाम हुन्छ त्यसलाई जोगाइराख्न सक्नु पऱ्यो होइन। तर धेरै फरक पर्छ अहिले पनि धेरै जसो प्रतिभाहरू त्यसरी नै आइरहनु भएको छ। धेरै राम्रो यो भनेको चाहिँ
तपाईँको पालोमा नेपाली तारा को पो भन्नुभएको थियो?
मेरो पालामा चाहिँ हाम्रो प्रताप लामा दादा।
प्रताप लामा।
हजुर
भेटघाट कहिलेकाहीँ हुन्छ?
छैन नि दाइ त अहिले कता पो हुनुहुन्छ खै, अहिले त एकदम हराइसक्नु भयो। अहिले त त्यस्तो हुनै छैन होइन होला, यतैतिर हुनुहुन्छ होला।
अमेरिका छिर्नुभयो कि क्या?
मैले सुन्न चाहिँ यतैतिर आफ्नै गाउँठाउँ जिल्लातिर चाहिँ बिजनेस गरेर बसिराख्नु भएको छ भन्ने सुने हो।
ए
सम्पर्क चाहिँ भएको छैन दाइसँग, धेरै भइसक्यो, धेरै भइसक्यो, त्यो नेपाली तारादेखि नै हो।
भएको छैन, लामो समय भयो।
त्यसपछि चाहिँ हजुर
अनि रेकर्डिङको कामहरू त फाल्टोफुल्टो यहाँले अघि पनि भन्नुभयो,
हजुर हजुर भइरहेछ।
अब त्यो त्यस्तो ऱ्यापिडली नभए पनि अब भइरहेको छ होइन?
हजुर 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 यस्तो छ क्या अब कस्तो भन्दाखेरि त्यो ट्रान्सप्लान्ट पछि चाहिँ स्वास्थ्य चाहिँ लाइक अब छन त छ, अहिले पनि म हेल्दी नै छु छन त होइन, तर पनि जुन एउटा पहिलाको हुन्छ नि अवस्था है, जे गर्दा पनि जसो गर्दा पनि सहन सक्ने, शरीरले पचाउने होइन, त्यसो चाहिँ नहुँदो रहेछ क्या।
हो। हो हो।
एकदम धेरै सेन्सिटिभ हुँदो रहेछ जब एकचोटि चिरिसकेपछि, अपरेसन भइसकेपछि शरीर चाहिँ, अनि त्यो धेरै त्यो दौडधुप गरिराख्नु, ए होइन यसो गर्नुपर्छ उसो गर्नुपर्छ, एकदम लागि पर्नुपर्छ है भन्ने खालको चाहिँ स्वास्थ्यले नै नहुँदो रहेछ क्या।
अँ।
अनि मैले चाहिँ आफू सक्दो ठिक्क गरिराखेको छु होइन।
अँ।
त्यति साह्रै अब भ्याइ नभ्याइ गर्नलाई एक त स्वास्थ्यले पनि त्यो हुँदैन, किनभने स्वास्थ्य नै ठुलो कुरा हो।
अँ।
अब राम्रोसँग सही तरिकाले बाँच्न सक्यो भने होइन, अरू भनेको त बिस्तारै हुँदै जान्छ नि त।
अन्तिम रेकर्डिङ चाहिँ कहिले गर्नुभयो यो लास्ट टाइम?
मेरो अन्तिम कहिले भयो?
कुन गीत गर्नुभयो हजुरले?
अस्ति भर्खर एउटा मैले देउडा गीत गरेको छु।
ए देउरा।
देउडा सङ एकदमै आदरणीय कमल बिराई थापा अङ्कल एकदमै उतातिरको देउडा सङहरू होइन एकदम राम्रो गर्ने राम्रै स्रष्टा हुनुहुन्छ उताकै होइन,
अँ।
पश्चिम गीत सङ्गीतको होइन।
उहाँले चाहिँ जे होस् अब यस्तो राम्रो गायिका, उहाँलाई चाहिँ मौका दिनुपर्छ है भनेर यसरी मसँग चाहिँ धेरै जसो कलाकारहरू यसरी जोडिनुहुन्छ क्या।
अँ। अँ, पक्कै पनि।
एउटा राम्रो प्रतिभा छ, उसलाई चाहिँ गराउनुपर्छ है त, राम्रो प्रतिभालाई चाहिँ चान्स दिनुपर्छ, राम्रो गीत सङ्गीतमा उहाँको आवाज आउनुपर्छ भनेर अहिले पनि त्यसरी नै एकदम हुन्छ नि राम्रो राम्रो कलाकारहरूले सम्झिनुहुन्छ।
उहुँ। हो। उहुँ।
मलाई चाहिँ मेरो चाहिँ एउटा उपलब्धि, एउटा एचिभमेन्ट भनेकै यही हो क्या होइन।
पक्कै पनि। अँ।
यसरी सम्झिनु, यसरी राम्रो राम्रो कलाकारहरूले मलाई सम्झिनु भनेको यही त हो नि हाम्रो कलाकारहरूको एउटा हुन्छ नि सम्पत्ति भनेको।
हो, हो, हो। उहुँ। पक्कै पनि।
एकदम खुसी लाग्छ क्या।
जस्तो तपाईँमा त्यो भोकलको क्वालिटी त एकदमै अब नेपाली गीत सङ्गीतमा अपरिहार्य छ होइन? जलजला परियारको आवाज बिना नेपाली गीत सङ्गीत अधुरो र फिका हुन्छ भन्ने हाम्रो पनि मान्यता हो, तर्क हो होइन, हाम्रो तर्क होइन।
हजुर हजुर।
तपाईँको भोकलको क्वालिटी आफैमा एकदमै त्यो गड गिफ्ट छ, त्यही माथि तपाईँले एकदमै क्लासिकल गरेर हरेकले माझेर ठिक्क बनाउनु भएको छ। त्यो सँगसँगै कहिलेकाहीँ मान्छेको जीवनमा चाहिँ आफ्नो क्यापेसिटी एक ठाउँमा छँदैछ, त्यसलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने त छँदैछ।
हजुर।
त्यो सँगसँगै जलजला चाहिँ त्यो स्टेपसम्म पुगेको मान्छे हो कि ताकि यो उहाँको निम्ति दोस्रो नयाँ जीवन हो होइन।
हजुर हजुर, हो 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 हो।
किनभने त्यसले गर्दा पनि यो दोस्रो नयाँ जीवन उनले चाहिँ जिइरहेको कारणले गर्दाखेरि चान्स दिनुपर्छ।
हजुर।
ऊ सानैमा बाथ भएको, बाथ रोगले समस्या भएको, त्यसपछि हातको समस्या प्रब्लम भएको, अनि हातको ट्रिटमेन्ट गर्दा गर्दै उनमा चाहिँ मृगौलाको होइन समस्या देखेपछि त्यो अन्तिम स्टेपबाट चाहिँ सबै नेपालीहरूले मुठी दान गरेर होइन, छाती चौडा गरेर बचाएर ल्याएको कारणले गर्दाखेरि त्यो प्रतिभालाई चाहिँ त्यो एङ्गलबाट पनि चान्स दिनुपर्छ है भन्ने कतिपयको त्यो एक किसिमको के भन्छ त्यसलाई, सहानुभूति टाइपको के मौका, त्यस्तो पनि जोडिनु भएको छ।
हजुर हजुर। हजुर हजुर। एकदम एकदमै। एकदम एकदम। हजुर। हुनुहुन्छ। हजुर हजुर। हो। अहिले चाहिँ यस्तो भइरहेछ क्या, मेन भनेको म आफै नै त्यसरी लागि परेको छैन नि त, तर मलाई अझै अगाडि देख्न चाहनुहुने श्रोता महानुभावहरू होइन लगायत अब कलाकारहरू नै कतिले नै अब यो बहिनीलाई चाहिँ गर्नुपर्छ है भन्ने हुनुहुन्छ, हुन त नभएको होइन, तर म आफै अब कस्तो भन्दाखेरि अब किन भन्दाखेरि अब एउटा काम गरेपछि एकैतिर लागिराख्नु पऱ्यो क्या, सबैतिर गर्नलाई एक त अब त्यो अवस्था पनि भएन स्वास्थ्यले गर्दाखेरि, अब कि त एउटा पुरा सकेर अब त्यसपछि चाहिँ अब सबैतिर लाग्ने भन्ने भयो नि त।
हो। हो।
अलि फ्री भएर के हुन्छ नि, पढाइ त मेन हो, किन भन्दाखेरि एउटा आफ्नो पढाइको क्वालिफिकेसन आफूसँग भयो भने होइन, भोलि बिहान ए अब हुन्छ अरे रेकर्डिङहरू नै नहोला अरे, तर सिकाएर त खान सकियो नि त, सङ्गीत सिकाएर त गर्न सकियो, पेट पाल्न सकियो, एउटा आफ्नो एउटा ब्याकअप अप्सन त भयो नि त, राम्रो एउटा ब्याकअप अप्सन त राम्रो स्ट्रङ भयो नि त।
हो। एकदमै। अँ। अँ।
अनि त्यो भएर अहिले चाहिँ जे होस् आफूलाई चाहिँ कसरी हुन्छ क्वालिफाई गराउने अनि त्यो स्टेजसम्म पुऱ्याउने कि अब भोलि बिहान केही गरे पनि जे होस् हुन्छ नि, गरिखानबाट चाहिँ रोक्न नसकियोस्, त्यो रोक नलागोस् होइन।
अँ।
त्यो भएर चाहिँ अहिले चाहिँ म यतातिर बढी ध्यान भएको, नत्र अहिले पनि त्यसरी अब आफू अलि अगाडि आउन चाहेर त्यसरी आफू प्रस्तुत भयो भने धेरै हुनुहुन्छ मलाई त्यो अगाडि ल्याउन चाहने श्रोताहरू कलाकारहरू धेरैले चाहिँ अपर्च्युनिटी दिनुपर्छ है भनेर गर्न खोज्नेहरू धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ क्या।
अँ। अहिले चाहिँ पढाइमा फोकस गरौँ भन्ने तपाईँको।
हजुर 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 हो।
हो।
बिचमा अलिक अहिले रिसेन्टली चाहिँ लगभग एक वर्ष जति भयो अलि स्वास्थ्यमा चाहिँ अलिकति उतार चढावहरू भइरहेको छ क्या। अलिकति केही गऱ्यो भने यसो बाहिर गएर केही खायो भने फेरि बिरामी भइदिने त्यस्तो टाइपको भइरहेछ।
ए। अँ। त्यो मानसिक रूपमा अलिक भार हुन्छ नि कतिपय होइन, हामीलाई भारी त बोक्दैन मस्तिष्कले, तर पनि त्यो एक किसिमको भार हुन्छ मानसिक रूपमा हामीले विभिन्न गर्ने।
त्यही भएर अहिले चाहिँ हजुर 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 हो हो हो। अँ
अनि त्यसपछि तपाईँ अब पढाइ सँगसँगै अगाडि बढिराख्नु छ, पढाइमा त मस्तिष्कलाई त हार्डवर्क नै हुन्छ होइन।
अँ एकदम एकदम एकदम।
त्यसले पनि त्यो मस्तिष्कमा भारी भएपछि पनि तपाईँको हेल्थमा अलि उतार चढाव आउँछ।
मस्तिष्कमा मेन त हाम्रो त शरीरभन्दा पहिला त हाम्रो त मेन्टल हेल्थ हो नि त होइन।
हो हो।
हामी मेन्टली एकदम स्ट्रङ छौँ भने त्यो कुरा शरीरमा पनि देखिन्छ क्या। यसै त होइन नि त मान्छेलाई लाइक कति त्यस्तो उदाहरणहरू छन् क्या, डक्टरले अब तपाईँ त यति टाइम मात्रै बाँच्नुहुन्छ भनेर भने हुन्छ, तर उहाँहरूले त्यो डक्टरको भनाइलाई समेत गलत गराइदिनु भएको छ नि त।
उम्,
त्यो त एकदम उहाँहरूको त्यो बाँच्ने इच्छा शक्ति जुन आफ्नो त्यो मेन्टालिटी हुन्छ नि त, त्यसले गर्दा फरक पर्ने हो नि त।
हो। उम्, उम्, ओहो हो।
कस्तो भन्दाखेरि मेरो चाहिँ एकदम अहिले हेल्थ यति धेरै सेन्सिटिभ भइरहेछ कि त्यो अलिकति यताउता गर्ने बित्तिकै त्यो ठ्याक्कै हेल्थमा देखिने भइरहेछ क्या।
हो। उम्,
अनि मेन चाहिँ मलाई चाहिँ अरूको जस्तो हुँदैन कि अब लाइक अब लगातार त्यो मिहिनेत गरिराख्ने होइन, लागि पर्ने भन्ने हुँदैन।
उम्,
मलाई चाहिँ रेस्ट गर्दै गर्नुपर्छ, एकदम बेला बेला रेस्ट चाहिँ चाहिन्छ क्या।
हो। अँ, उम्, उम्,
अनि त्यो रेस्ट गर्दै अब कामहरू बिस्तारै बिस्तारै त्यसरी चाहिँ गऱ्यो भने चाहिँ मेरो हेल्थ मेन्टेन हुन्छ भन्ने मलाई बल्ल त्यो रियलाइज भयो।
हो, पक्कै। हो।
नत्र बिचमा चाहिँ एकदम ए गर्नुपर्छ भन्ने, अब पढाइमा पनि एकदम धेरै फोकस्ड भइयो, अनि एकदम धेरै नै हुन्छ नि मेहनततिरै ध्यान दियो क्या।
उम्, हो।
अनि
पढाइमा चाहिँ म्युजिक नै राख्नु भएको छ होइन?
हजुर, म्युजिक नै हो,
दुईवटा लिन पाउँछ क्यारे है मेजर सब्जेक्टको रूपमा?
दुईवटा म्युजिक नै हो।
म्युजिक नै हो।
हजुर हजुर, म्युजिक नै हो।
ए ओके ओके। पढाइमा चाहिँ अब सिङ्गिङमा त तपाईँ एकदमै ट्यालेन्ट मान्छे नै हो होइन?
हजुर हजुर हजुर।
पढाइमा कतिको ट्यालेन्ट हो, पढाइमा चाहिँ कस्तो हजुरको?
पढाइमा पनि राम्रै छ मेरो।
राम्रै छ है?
हजुर, त्यही भएर म अलिकति सन्तुष्ट भएको छु। जे होस् पढाइमा पनि अब रिजल्टहरू राम्रै आउने होइन, क्लासको फर्स्ट हुने, टप हुने त्यस्तो भइरहेको छ।
ए कसै कसैको चाहिँ अब कलाकारहरू अब कलाकारिता क्षेत्रमा लागिसके पछाडि पढाइ चाहिँ अलिक ग्याप गर्ने, पढाइ चाहिँ अलि ठिकैको हुन्छ नि होइन?
हजुर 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 हजुर।
भनेपछि पढाइ पनि राम्रै छ तपाईँको।
मलाई चाहिँ पढ्न एकदम रुचि लाग्छ क्या, हुन्छ नि, जे होस् नयाँ कुराहरू सिकौँ भन्ने होइन, त्यो इन्ट्रेस्ट, त्यो मान्छेको जिन्दगीलाई अझ धेरै हुन्छ नि रोचक बनाउने भनेकै नयाँ कुराहरू सिकेर हो क्या।
ए
किन भन्दा नयाँ कुरा सिकेपछि हाम्रो दिमागले सोच्न सक्ने क्षमता पनि बढ्छ धेरै।
हो।
हामी चाहिँ एउटा सीमित रूपमा रहेर सोच्ने भन्दा पनि त्योभन्दा बाहिर गएर पनि हामीले धेरै कुरा सोच्न सकिन्छ नि त।
हो।
हो, यही यही कुराहरूले चाहिँ जे होस् बाँच्नलाई चाहिँ ए होइन जे होस् गर्नुपर्छ है भनेर चाहिँ एउटा प्रेरणा दिन्छ क्या।
पक्कै पनि।
हजुर।
तपाईँको जस्तो अब एक किसिमले अलिकति यो इमोसनल कुरा पनि हुन जाला होइन, तर
हजुर,
जस्तो अस्ति हाम्रो प्रोसेस पाण्डे भाइ चिन्नुहुन्छ नि, प्रोसेस पाण्डे पुरै टोटल्ली उहाँ फरक क्षमताको हुनुहुन्छ, दृष्टिविहीन होइन।
चिन्छु चिन्छु बाबु, सँगै प्रोग्राम पनि गरेको छ।
अनि उहाँहरूको त्यो म चाहिँ कस्तो गेस्टलाई चुन्छु भन्दाखेरि नि मेरो पोडकास्टमा आफूसँग ट्यालेन्ट त सबैसँग छँदैछ होइन, त्यो सँगसँगै कमसेकम एक्स्ट्रा ट्यालेन्ट चाहिँ उहाँहरूको के हो त भन्दाखेरि जस्तो अहिले संसदमा हाम्रो रमेश प्रसाई माननीय हुनुहुन्छ होइन, अरू नर्मल्ली फिजिकल्ली रूपमा जसले जे गर्न सकिरहेको छैन त्योभन्दा अब्बल गरेर देखाइरहेछ नि होइन।
हो हो।
त्यस्तो चिजहरू हेर्दाखेरि जस्तो मेरो एकदम सम्मानजनक नाम लिन चाहन्छु, मेरो गुरु, मेरो पनि सङ्गीत गुरु कृष्ण भक्त राई हुनुहुन्थ्यो पहिला, उहाँसँगको लामो सङ्गत पनि छ।
हजुर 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 हो।
अब उहाँसँग सङ्गत गर्दाखेरि कसरी चाहिँ हामी नर्मल मान्छे र उहाँहरूमा के के डिफ्रेन्ट रहेछ भन्ने कुराहरू पनि मैले धेरै नजिकबाट बुझ्न पाएँ।
हजुर, हो, धेरै फरक हुन्छ।
त्यस्तो चिजहरू हेर्दाखेरि तपाईँ आफूलाई के लाग्छ, उहाँहरूले त गरिरहेछ, जस्तो हाम्रो मदन पुरस्कृत झमक घिमिरे होइन, झमक कुमार घिमिरे, हो हो, उहाँहरूको त्यो पढ्दाखेरि कति त्यो आफूलाई एकदमै अब्बल, एकदमै क्यापेसिटी भएको होइन, होइन मैले त चाह्यो भने धेरै कुरा सक्छु जस्तो त्यो एक किसिमको हुन्छ नि आफूलाई होइन, मोटिभेट हुने खालको।
हजुर, हो, उहाँको त मैले जीवनी पनि पढेको छु। हजुर। हो। हुन्छ, एकदम हुन्छ। अब मान्छेको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो त्यो कुराहरू सुन्दाखेरि चाहिँ ए अँ हो है भन्ने हुन्छ। त्यो कुराहरू टाढा गयो भने फेरि उस्तै के होइन।
हो।
त्यो अलिकति त्यही कुराहरूमा चाहिँ आफूलाई चाहिँ इङ्गेज गराइराख्नुपर्छ क्या, अलिकति मोटिभेट गराइराख्नुपर्छ। उहाँहरूको सबैको कुराहरू हेर्दाखेरि होइन, ए उहाँहरूले त यसरी गरिराख्नु भएको छ, त्यो उहाँको भन्दा त मेरो त ठिक छ नि त अवस्था होइन, मैले चाहिँ किन नगर्ने भनेर त्यो आउँछ हौसला, अटोमेटिकल्ली नै आउँछ क्या, त्यो नआउने भन्ने हुँदैन, एकदम आउँछ।
ठिक छ नि, हो हो। हजुर।
जे होस् अब उहाँहरूले धेरै नै प्रेरणा दिनुभएको छ नि त हामी जस्तो मान्छेहरूको लागि, हामी लगायत नर्मल मान्छेहरूको लागि होइन।
पक्कै पनि। हो हो।
उहाँहरूले त्यस्तो अवस्थासँग लडेर त होइन देशको लागि कति ठुलो योगदान दिनुभएको छ होइन।
अनि हो हो।
भनेपछि हामीले किन नसक्ने त भनेर चाहिँ एउटा राम्रो त्यो हुन्छ नि
पाठ पढाएर।
पाठ पढाइदिनु भएको छ क्या होइन।
हो हो।
बुझ्न सक्ने त बुझ्छ नि त।
पक्कै पनि। अब कतिपय त नर्मल मान्छेहरूले धेरै नगरेका कामहरू होइन, अहिले अब त्यस्तो अन्यथा चाहिँ नहोस्, तर पनि एकदमै हात छ, खुट्टा छ, मजाले मस्तिष्क चल्छ होइन, दृष्टि उहाँहरू देख्नुहुन्छ, तर दिनभरि ऐना हेरेर दिन बिताउने पनि हुन्छ नि, होइन?
हजुर हजुर। मेन त यस्तो हो कि कति कुराहरू समयले सिकाउँदो रहेछ क्या दादा। त्यो हुन्छ नि, त्यो एउटा उचित समय नआउँदासम्म मान्छेको त्यो चेतना पनि खुल्दैन क्या होइन। त्यो कति कुराहरू हुन्छ नि त।
हो हो हो।
अब अहिलेको जुन मेरो चेतना छ, यो खालको चेतना 10 वर्ष अगाडि मेरो भएको भए कति राम्रो गर्न सकिन्थ्यो होला कि होइन।
अनि हो हो हो।
त्यो त कति कुराहरू समयले, जबसम्म समयले झटारो हान्दैन, समयले पछार्दैन, तबसम्म मान्छेलाई त्यो रियलाइजै हुँदैन।
हो हो।
जिन्दगीको महत्त्व बुझ्नलाई जिन्दगी र मृत्युसँग लडेको मान्छेलाई थाहा हुन्छ क्या, होइन।
थाहा हुन्छ। अनि
त्यही भएर त्यो जति मान्छे समस्याहरूसँग जुझ्दै जान्छ, समस्याहरूसँग लड्दै पार गर्दै जान्छ, त्यति उसलाई चाहिँ जिन्दगीको महत्त्व थाहा हुन्छ।
हो
यस्तै हो जिन्दगी, जति जे जे भए पनि हरेस चाहिँ खानु हुँदैन, लडिराख्नुपर्छ, गरिराख्नुपर्छ।
हो हो।
किन भन्दा एक दिन त सबैलाई मर्नु छ, तर त्योभन्दा अगाडि चाहिँ केही गरेर जानुपर्छ है भन्ने चाहिँ हुन्छ क्या।
पक्कै पनि।
त्यही हो मेन चाहिँ, आफूलाई चाहिँ त्यो खालको चेतना आउन चाहिँ टाइम लाग्छ।
हो। अरूले चेतना भरिदिएर पनि भर्नेवाला हुँदैन है।
भरिदिएर हुँदैन, हुँदैन। हुने भए त कति हुन्थ्यो। हामीलाई सानोमा अब बुवा आमाले यसो नगर उसो नगर भन्दा हामीले मानिएन त होइन।
अनि
त्यो उमेरै आउनु पर्दो रहेछ त्यो सबै कुराहरू। ए उहाँहरूले भनेको ठिक रहेछ, हामी त्यति बेला गरिएन होइन। तर अहिले चाहिँ अब उहाँहरूले भनेको कुरा त्यति बेलै गर्न सक्ने भए भए होइन कस्तो राम्रो हुन्थ्यो होला।
हो। हो।
एउटा अझ उहाँहरूले सोचेको जस्तो सन्तान भएर उहाँहरूसँगै उहाँहरूलाई अझ राम्रो होइन सेवा हामीले दिन सकिन्थ्यो होला सन्तान भएर होइन एउटा।
अनि हो।
त्यही हो मेन चाहिँ।
अस्ति भर्खरै यहाँले देउरा अन्तिम लास्ट टाइम गाएँ भन्नुभयो होइन, त्यहाँदेखि म त रोएँ रोएँदेखि त्यहाँसम्म आउँदाखेरि लगभग सङ्ख्यात्मक रूपले कति जति पुग्छ होला जलजलाको?
हजुर, मैले 50 भन्दा बढीको, 50को हाराहारी त मैले गीत रेकर्डहरू गरेको छु, तर सबै सार्वजनिक भएको छैन क्या।
हिन्दी हिन्दी हिन्दीसँग पनि गाउनुभएको छ?
हिन्दी भनेर हिन्दी नै त त्यसरी गरेको छैन मैले। थारू गीतहरू गरेको छु, थारू गीतहरू गरेको छु अहिले।
ए थारू, ए ओके। अँ अँ।
अब फेरि मेरो अहिले लाइफको फर्स्ट लोकगीत आउँदैछ, लोकदोहोरी गीत गरेको छु।
ए अँ।
यस्तो भयो क्या, अब मैले चाहिँ अब जमानाअनुसार चल्नु पर्दो रहेछ। मैले यो गीत मात्रै गर्छु, अब सेमी क्लासिकल मात्रै गर्छु, क्लासिकल मात्रै गर्छु, क्लासिकल सङ्गीतमा मात्रै लाग्छु भनेर त भएन क्या। अब के गर्नु, सबै गर्नु पर्यो।
अँ अँ
अनि समयअनुसार चल्नको लागि सबै खालको गीतहरू अहिले चाहिँ मेरो चाहिँ हुन्छ नि, त्यो यो मैले गर्न सक्दिनँ भन्ने नै छैन क्या, सबै गर्ने।
अँ पक्कै पनि।
अब आउँछ काम आउँछ, त्यो गर्ने एउटा अनुभव पनि हुन्छ आफ्नो लागि।
अँ ठिक हो हो।
सबै खालको एक त हामी नेपाली कलाकार भएपछि हामीले नेपाली गीत सङ्गीतमा योगदान त दिनै पर्छ। विशेष गरेर लोक सङ्गीत त अहिले जुन हाम्रो जुन मेन मौलिक लोक सङ्गीत त हराउँदै गएको छ नि त हो।
हो
अनि बुझ्ने कलाकारहरूले त त्यो लोक सङ्गीतलाई जोगाउनु पर्यो, गर्नु पर्यो।
हो।
त्यही भएर पनि मलाई अझ धेरै लोक सङ्गीतहरू गाउन पाउँदा साह्रै खुसी लाग्छ।
लोकसङ्गीत। हो।
अनि मेरो एउटा इच्छा चाहिँ पूर्वेली गीत सङ्गीत गाउनु यति धेरै रहर क्या हुन्छ नि मेरो त्यो।
पूर्वेली अँ अँ।
अब एक त अब मेलोडी पनि त्यतातिर जान्छ, मैले सानैदेखि त्यस्तै खालको मेलोडियस गीतहरू गाउँदै आएँ नि त। त्यही भएर एकदम रहर के त्यो पूर्वेली गीतहरू, मारुनी भाकाहरू होइन देखि लिएर सबै खालको गीतहरूमा चाहिँ जे होस् आफ्नो आवाज भर्ने चाहिँ इच्छा छ क्या मेरो चाहिँ एकदम।
इच्छा छ ए ओके, एकदमै त्यो इच्छा पनि चाँडै पुरा होस् हामी कामना गरौँ यही कार्यक्रम मार्फत है।
हजुर, हस्, दादाको आशीर्वाद लागोस्।
पक्कै पनि हाम्रो कार्यक्रम चाहिँ एकदमै पूर्वका एकदमै हस्ती कलाकारहरूले सुनिराख्नु भएको छ भने पक्कै पनि म्युजिसियनहरूले त्यो अवसर चाहिँ अब दिलाइदिनु हुनेछ भन्ने पनि आशा गरौँ।
हजुर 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 हजुर।
त्यो लगभग 50औँ अब 60औँ सङ्ख्यामा गाउँदै गर्दाखेरि तपाईँको टर्निङ पोइन्ट लागेको गीत चाहिँ तिमीसँग हो।
हजुर, केही कदम तिमीसँग त्यो मुभीको गीत।
केही कदम।
त्यसपछि अहिले त्यसरी मुभीको गीतहरू गर्ने अवसर जुरेको छैन, सायद दिन नआएको नि हुनुपर्छ होइन। अब इच्छा त छ एकदम धेरै, अब प्लेब्याक म्युजिकमै अझ धेरै गीतहरू गर्न पाऊँ होइन।
हो,
मेरो आवाज अझै पनि हुन्छ नि मुभी थिएटरहरूमा गुन्जियोस् होइन।
एकदमै,
म एकदम धेरै इच्छा छ क्या त्यो चाहिँ। अब बिस्तारै समय आउला, अझै गर्दैछु होइन।
पक्कै पनि। हो,
मेन चाहिँ अब त्यही गीत नै रह्यो, टर्निङ पोइन्ट चाहिँ त्यही गीत रह्यो।
टर्निङ पोइन्टको रूपमा हाम्रो यश कुमार सरले
हजुर हजुर, उहाँको धेरै ठुलो योगदान छ यो गीत दिलाउनुमा होइन।
उहाँसँग। हो, पक्कै पनि।
अहिले पनि अब जे होस् कति ठाउँमा अब गायिका भनेर नामै नचिने पनि त्यो गीतले पनि चिन्नुहुन्छ कति केसहरूमा होइन। जे होस् यो गीतले चाहिँ धेरै नाम चाहिँ दिलाएको हो मलाई चाहिँ।
लगभग त्यो मिलियन,
हजुर,
लगभग 6 मिलियन समथिङ 11 मैले अस्तिको दिन मैले हेर्दाखेरि होइन, त्यति धेरैले रुचाइदिनु भएको छ त्यो गीत।
समथिङ त्यस्तै कति छ अहिले चाहिँ मैले हेरेको छैन। हजुर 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 हजुर, हो हो हो,
आज चुसुक्क हामी दुई लाइन हाम्रो प्रिय दर्शक श्रोताहरूको लागि।
हजुर हजुर, एकदम अवश्य पनि। मैले अहिले पनि अब हरेक ठाउँमा स्टेजहरूमा गाउनुपर्दा पहिलो नम्बरमै आउने गीत पर्छ, किन भन्दा सबैको रुचाइमा परेको गीत, रोजाइमा र सबैले रुचाउनु भएको गीत पऱ्यो नि त यो।
हो, पक्कै पनि।
यसको शब्द सङ्गीत चाहिँ आदरणीय यश कुमार सरको रहेको छ, मुभीबाट बनेको फुल्टुबाट। यसमा आवाज चाहिँ यश कुमार सरको र अनि मेरो रहेको छ होइन। थोरै म गुनगुनाउने कोसिस गर्छु। आज चाहिँ विशेष गरेर विश्व सङ्गीत दिवसको अवसर पनि रहेको छ होइन, त्यही भएर थोरै त गाउनुपर्छ नसके पनि।
प्लिज। हो, एकदमै, प्लिज प्लिज प्लिज।
हजुर, सबैजनालाई हुन्छ नि विश्व सङ्गीत दिवसको शुभकामना पनि दिन चाहन्छु।
एकदमै।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो, केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हजुर, यति नै।
वाउ, दामी दामी है, एकदमै दामी है।
Thank you.
लगभग अब त 7-8 वर्ष नै भयो होला होइन यो गीत रेकर्डिङ?
धेरै भयो, 9-10 वर्षै हुन लाग्यो होला।
9-10 वर्षै भयो है।
हजुर, बिरामी हुनुभन्दा अझ पहिला रेकर्ड गरे हो।
अझ पहिलाको हो।
त्यही गीतबाट त अझ धेरै स्रोतहरूले चाहिँ ए यस्तो गीत गाउने नानी भनेर त अझ धेरै हुन्छ नि सहयोग भएको हो नि त त्यति बेला।
हो। हो। त्यो यश कुमार सरसँग चाहिँ कसरी भेट्ने मौका भयो? उहाँले कसरी यो अवसर दिनुभयो तपाईँलाई?
यसमा पनि मेरो आफ्नै मामा हुनुहुन्छ, मेरो आफ्नै मामा जीवन परियार, उहाँ चाहिँ लोकदोहोरी गायक हुनुहुन्छ।
ए
उहाँले चाहिँ मौका जुराइदिनु भएको क्या। त्यति बेला चाहिँ भर्खर म नेपाली ताराबाट आउट भएको थिएँ, अनि मामा चाहिँ घरमा आइराख्नु भएको थियो।
तपाईँ नेपाली तारामा?
अनि ए यस मसँग चाहिँ यश कुमार सरसँग चाहिँ एउटा गीतको कुरा भइरहेछ, मुभीको गीत हो, भेट्न जानुपर्छ है भन्नुभएको थियो।
हो।
अनि पहिला चाहिँ भेट्न गयो, अनि गीत सुनाएँ, आवाज सुनाएँ मैले उहाँलाई। उहाँ त्यस्तै सुटिङकै हतारमा हुनुहुन्थ्यो, सबै सुटिङकै तयारी यताउता होइन।
हो।
अनि त्यस्तै हतारमा भेट भएको थियो उहाँसँग। अनि त्यति बेला मैले सुनाएँ आवाज, अनि आवाज सुनाएपछि चाहिँ ल यो डमी लिएर जाऊ अनि प्र्याक्टिस गर्दै गर है भन्नुभएको थियो। अनि त्यो डमी प्र्याक्टिस गरेँ मैले मजाले। अनि त्यसपछि त्यस्तै एक महिनापछि चाहिँ उहाँले बोलाउनु भयो रेकर्डको लागि, अनि रेकर्ड भएको थियो त्यति बेला।
ए त्यसरी अवसर जुराइदिने चाहिँ मामाहरू नै हुनुहुँदो रहेछ हजुर।
हजुर हजुर, अहिलेसम्म। हजुर हजुर,
है।
पक्कै पनि एकदमै सुपर डुपर सबैको मनमुटुमा बस्न सफल भएको यो गीत होइन।
हजुर हजुर
यस्तै खालको गीतहरू अब फेरि फेरि पनि सुन्न पाऊँ भनेर धेरै दर्शकहरूले आशा गरिरहेछन् जलजलाको आवाजबाट।
हजुर हजुर हजुर। मेरो अलिअलि गीतहरू चाहिँ युट्युबमा पनि छ, मेरो आफ्नो अफिसियल च्यानलमा। त्यति धेरै एक्टिभ नभए पनि गीतहरू चाहिँ छ, मेरो आफ्नो ओरिजिनल गीतहरू, अफिसियल गीतहरू छ।
ए
यहाँहरूले जलजला परियार हेरेर टाइप गरेर हेर्न सक्नुहुन्छ मेरो च्यानलमा, युट्युबमा होइन।
युट्युबमा होइन?
मेरो एउटा गजल छ जुन चाहिँ मैले त्यही 70 सालको उसमा आधुनिक गीत प्रतियोगितामा सेकेन्ड भएको गजल, त्यो पनि रेकर्डेड छ होइन।
ए ओके।
त्यो छ लगायत मेरो चाहिँ मेरो आफ्नो भाइले पनि गीत सङ्गीतमा रुचि छ कि उसको सङ्गीत गर्छ, उसको सङ्गीतमा लगभग 3वटा गीत जति चाहिँ मैले आफ्नै युट्युबबाट रिलिज गरेको छु।
हो। ए
अब त्यति धेरै त्यो बुस्टहरू नगरे पनि होइन, छ गीतहरू चाहिँ राम्रै छ होइन।
हो।
यहाँहरूले सुन्न सक्नुहुन्छ। स्पेसल्ली मेरो गीत सङ्गीत चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ बिस्तारै त अब प्रोफेसनलाइज हुनुपर्छ, सबै खालको गीतहरू आउँदैछ मेरो, तर पनि विशेष गरेर एउटा गीत सङ्गीतमा रुचि राख्ने, अलि राम्रो खालको सङ्गीतहरू सुन्न चाहने महानुभावहरूको लागि चाहिँ मेरो गीतहरू त्यस्तो त्यस्तो टाइपको गीतहरू पनि छ होइन।
एकदमै एकदमै।
विशेष गरेर यहाँहरूले सुन्न सक्नुहुन्छ, अझै पनि गएर हेर्नुहोला। यहाँहरूको साथ सपोर्टले नै हामीलाई अगाडि बढ्नलाई हौसला दिने हो नि त। त्यही भएर अझै पनि यहाँहरूको मायाको खाँचो छ, यहाँहरूले अझै हेर्न सक्नुहुन्छ है त।
पक्कै पनि, पक्कै पनि।
हजुर
अब चाहिँ यहाँको अलिकति बाल्यकालतिर कुरा गर्न मन लाग्यो।
हजुर।
बाल्यकालमा जलजला कस्तो टाइपको, कस्तो स्वभावको हुनुहुन्थ्यो?
म ठिकै थिएँ, अब अलिअलि अब केटाकेटीमा हुने चञ्चलता त थिए नै, अब बढी बाहिर खेल्न रुचाउने, खेलकुद गर्ने होइन भन्नाले खेलकुद भन्नाले पनि अब गेमहरू होइन, जे होस् अब बच्चा बच्ची भेला हुने, चकचक गर्ने, खेल्ने होइन, अब त्यही अब सानोतिनो उयोहरू के हुन्छ नि, बच्चा बच्ची खेल्नेहरू के त्यस्तो त थियो।
ए गेमहरू पनि खेल्नुहुन्थ्यो? चकचक गर्ने? ए अँ अँ
तर पनि
धेरै टुटाइदिने फुटाइदिने पनि हुन्छ नि कसै।
त्यस्तो त्यति साह्रो चाहिँ थिइनँ म होइन, अलिकति गम्भीर स्वभावकै थिएँ म सानैमा।
ए अँ सानै
किन भन्दाखेरि मेरो एक त बाई बर्थ नै मेरो आँखाको प्रब्लम, मलाई चाहिँ जन्मेदेखि नै अब स्वास्थ्यको चाहिँ थियो क्या मेरो, हुन्छ नि।
हो। ए
अरू कुरामा मलाई त्यति धेरै भएन, अरू कुरामा म भाग्यमानी नै छु अहिलेसम्म होइन, किन भन्दा दोस्रो जीवन पनि पाएको छु नि त।
हो हो, पक्कै पनि हो।
तर स्वास्थ्यले चाहिँ मलाई बारम्बार बारम्बार एकदम सताइरहेको क्या।
हो।
बच्चैदेखि म चाहिँ पहिला जन्मिने बित्तिकै मेरो आँखामा कमजोर होइन, अनि आँखा कमजोर भयो, अनि 1 वर्षको हुँदै अपरेसन गर्नुभएको थियो अरे।
अँ अँ
अहिले पनि हल्लिरहेको छ मेरो आँखा, तर एकदम बेसी हल्लिन्थ्यो अरे त्यति बेला।
अँ अँ
अनि त्यो अपरेसन भएपछि चाहिँ पछि चाहिँ अलि पछि चाहिँ अब जान्ने भएपछि चस्मा लाउनुपर्छ भन्ने कुरा भयो। चस्मा पनि यहीँ काठमाडौँ आइन्थ्यो चेकअप गराउने, यो त्रिपुरेश्वर हस्पिटलमा छ नि त्यो आँखा हस्पिटल, अनि त्यहाँनिर आइन्थ्यो।
अँ अँ हो
अनि 9-10 वर्षसम्म आँखाकै चेकअपहरू यताउतिमै भयो होइन।
अँ
अनि त्यति बेलासम्म आँखाको प्रब्लम थियो, त्यो त बरु केही थिएन।
हो
त्यसपछि 12 वर्षको हुँदादेखि चाहिँ हाड जोड्ने अर्थराइटिसले समात्यो एकदम, युरिक एसिड अर्थराइटिस होइन।
अँ
यो चाहिँ अब जेनेटिक हुँदो रहेछ क्या, मेरो बुवाको आमालाई थियो, त्यसपछि मलाई भयो क्या।
अँ बुवाको आमा भनेको चाहिँ हजुरआमा?
अनि ए मेरो हजुरआमा अनि थियो क्या।
अँ
अनि वंशाणुगत नै भयो मलाई।
वंशानुगत जस्तो।
मलाई चाहिँ सबै हेल्थको समस्याहरू मैलाई परिरहेछ क्या अहिलेसम्म, म छक्क पर्छु।
अँ
तर पनि यस गरिरहेको छु, कन्टिन्यू छ।
त्यस्तो त्यो टुकु टुकु हिँड्न थाल्नु भएपछि त भनेपछि त्यतिखेर राम्रै देख्नुहुन्थ्यो
राम्रै देखिन्थ्यो मेरो, ए ठिकै थियो।
सानैमा?
अनि चस्मा चाहिँ लाउनु पर्ने, अनि अहिले पनि लाउनुपर्छ चस्मा, लाउनु त खासमा अलि धेरै भयो गराएन, चेकअप गराउनु पर्ने। अनि थियो त्यस्तो। अनि मेरो चाहिँ स्पेसल्ली म स्कुलहरूमा चाहिँ एउटा हुन्छ नि अलि अलग्गै बस्ने टाइपको के, सबैसँग त्यति धेरै चकचक नगर्ने, अलिकति हेल्थको प्रब्लमले गर्दा अलिकति सेपरेट हुने टाइपको बच्चा थिएँ क्या म त्यति बेला पनि।
अँ अँ
अनि जे होस् मैले चाहिँ अलिकति बच्चैदेखि नै अलिकति एक्लोपन के हुन्छ नि, एक्लोपनको महसुस राम्रैसँग गरेको छु होइन।
अँ
अब
किनभने त्यो आफ्नो शारीरिक अवस्थाले गर्दाखेरि।
शारीरिक अवस्थाले गर्दाखेरि त्यो साथीहरूसँग त्यति साह्रै गोलमेल हुन पाइएन नि त। तर जबसम्म म अर्थराइटिस थिएन तबसम्म चाहिँ म राम्रै डान्स गर्ने मान्छे, डान्समै मेरो रुचि थियो।
12 वर्षभन्दा अगाडि चाहिँ।
हजुर, डान्समै कति प्राइजहरू पनि जितेको छु मैले होइन, अझै पनि त्यो प्रमाणपत्रहरू छ घरमै। सानोमा एक त अब मम्मी डान्स गर्ने, बाबा गाउने, त्यो दुवैजनाको मिक्स ममा आयो क्या।
सङ्गीतको ब्याकग्राउन्ड।
हजुर हजुर।
साङ्गीतिक ब्याकग्राउन्ड।
अनि त्योभन्दा अगाडिसम्म चाहिँ राम्रै डान्स गर्ने, यताउता सबैजनाले चाहिँ राम्रो डान्स गर्छ है नानीले भन्ने, स्कुल डेजहरूमा पनि टिचरहरूले बोलाएर प्र्याक्टिस गराएर त्यो स्कुल डेजको त्यो हुन्छ नि बाल दिवसहरू, त्यो प्रोग्रामहरूमा पार्टिसिपेट गराउने क्या, प्राइजहरू पनि कति जित्या छ क्या मैले त्यो सानैमा। अनि त्यही हो, स्वास्थ्य अवस्थाले गर्दाखेरि ठिकठाकै भयो मेरो बाल्यकाल। बढी चाहिँ पीडादायक नै भयो, दर्दमै भयो क्या, रह्यो क्या मेरो चाहिँ आँखा समस्या।
जन्मदै आँखाको समस्या।
अनि त्यसपछि अलि जान्ने भएपछि 12 वर्षपछि अर्थराइटिसले समात्यो।
तपाईँ आफूलाई चाहिँ कतिखेर रियलाइज भयो मेरो आँखा कमजोर रहेछ? लगभग हात त 12 वर्ष पछाडि भन्नुभयो होइन, हात त थाहा थियो, मेरो आँखा अलिकति कमजोर रहेछ भन्ने कुरा चाहिँ
हजुर हजुर, आँखा कमजोर रहेछ भनेर त्यही अब यता अब चेकअप गराउन ल्याउनुहुन्थ्यो जब जान्ने भएँ। अनि त्यो चेकअप गराउने क्रममा चाहिँ हजुर 5-6 वर्षदेखि थाहा भयो।
5-6 वर्षदेखि थाहा भयो।
हजुर, मेरो चाहिँ त्यही हो, अहिलेसम्म चाहिँ सताएको भन्ने नै हेल्थले क्या, एकदम।
हेल्थ
त्यसैले गर्दा चाहिँ म अरूभन्दा फरकै हुनुपर्ने क्या। अब इभन अहिले पनि अब सबै कुराहरू हेर्दाखेरि होइन, अरूको लाइफस्टाइल र मेरो लाइफस्टाइल छुट्टै छ क्या होइन। स्वास्थ्यले गर्दाखेरि त्यो टोटल्ली फरकै बनाइदिँदो रहेछ। त्यो एउटा त्यो खालको माहौलमा घुलमिल हुनलाई होइन अलिक फरक पारिदिँदो रहेछ क्या।
पक्कै पनि, पक्कै पनि।
हजुर हजुर। तर पनि जे होस् ठिकै छ, भगवान्ले यति राम्रो जिन्दगी दिनुभएको छ, यसलाई चाहिँ व्यर्थ जानु दिनु हुँदैन, राम्रो गर्ने हो। अब भगवान्ले सङ्गीतमै गरिखा भनेर यस्तो दिनुभएको छ एउटा होइन, एउटा प्रतिभा दिनुभएको छ, यसको सही सदुपयोग गर्ने अनि गीत सङ्गीतमै लागि पर्ने कुरा त छँदैछ नि।
पक्कै पनि यति मिठो आवाज दिनुभएको छ होइन?
हजुर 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 हजुर।
त्यो
यत्तिकै त भगवान्ले सबै कुरामा अप्ठ्यारो पारिदिनु हुँदैन कि, केही त दिनुहुन्छ नि त, केही त दिनुहुन्छ, केही गरिखा भनेर चाहिँ केही न केही त दिइराखेकै हुनुहुन्छ।
अनि अनि
हामीले चाहिँ त्यही चिनेर अब अगाडि बढ्नु पर्यो होइन।
तपाईँको यति मिठो सुमधुर आवाज, गड गिफ्ट होइन, यो चाहिँ अरूसँग करोडौँ रुपियाँ लगानी गरेर हामीले किनेर पाइँदैन नि त होइन?
हजुर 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 हजुर।
त्यो चिजहरूमा चाहिँ सेल्फ मोटिभेट पनि हुनुपर्छ होइन?
एकदम एकदम। म त धेरै त सेल्फ मोटिभेटै हुन्छु, किन भन्दाखेरि अब मेरो एजको अरूहरू र ममा धेरै फरक पर्छ। किन भन्दा मैले जिन्दगीलाई राम्रोसँग बुझेको छु नि त, मृत्युसम्म नजिक पुगेर आएको भएर मैले जिन्दगीलाई हेर्ने दृष्टिकोण र मेरो एजकै अरूकोमा फरक पर्छ क्या।
हो नि, हो अनि फरक पर्छ पक्कै पनि, किनभने जिन्दगी महत्त्व बुझ्नु भएको छ नि होइन?
हजुर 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 हो
यो जिन्दगी त यति महत्त्वपूर्ण रहेछ कि यति महत्त्वपूर्ण रहेछ होइन, बार बार पनि पाइँदैन होइन?
हो हजुर हो हजुर। पाइँदैन पाइँदैन पाइँदैन।
बल्ल बल्लको एक जुनी हो त्यो माया प्रेम यताउता होइन, सात जन्म तिम्रै हुन पाऊँ भन्ने त्यो थेगोको रूपमा प्रयोग गर्छ नि कतिपयले होइन, त्यो त भन्ने कुरा न हो होइन?
हजुर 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 हजुर
त्यसले गर्दाखेरि धेरै गर्नुपर्छ भन्ने त्यो एक किसिमको होप छ होइन?
हजुर हो। मेरो एउटा विशेषता भनेको चाहिँ लाइक जति समस्या आइलागे पनि म चाहिँ आफू चाहिँ खुसी हुन, हाँस्न त्यो भुल्दिनँ क्या म। एकदम त्यो आफूलाई चाहिँ खुसी हुनुपर्छ है, जिन्दगी भनेको यस्तै हो, किन भन्दा बाँचुन्जेल हो, बाँचुन्जेल चाहिँ आफू चाहिँ खुसी हुनुपर्छ, चिन्तामा हुनु हुँदैन, चिन्तामुक्त हुनुपर्छ होइन भन्ने। अनि अहिले चाहिँ मेरो एउटा राम्रो बानी चाहिँ मनमा धेरै कुरा नराख्ने क्या, केही छ भने भनिहाल्ने होइन।
ए अँ हो
अनि त्यो कुराहरू चाहिँ अहिले आफूमा डेभलप भएको छ धेरै कुराहरू। आफूलाई केही नराम्रो लाग्यो, केही अब त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भयो कसैसँग केही भयो होइन, होइन मलाई चाहिँ यस्तो भइरहेछ, हजुरको कुराहरूले यस्तो भइरहेछ भन्ने, जो व्यक्तिसँग केही छ होइन, चित्त दुखाइ छ भन्ने होइन, त्यो खालको बानी चाहिँ डेभलप भएको छ क्या आफूमा।
धेरै राम्रो।
किन भन्दाखेरि त्यो गरिएन भने मनमा कुराहरू गुम्सायो भने त्यसैले बिस्तारै बिस्तारै आफ्नो स्वास्थ्यलाई हानि पुऱ्याउँछ क्या। मेन्टल हेल्थ भनेको धेरै ठुलो कुरा हो क्या।
धेरै
आफ्नो मेन्टल हेल्थ ठिक भएन भने त्यसले बिस्तारै शरीरलाई पनि समात्दै जान्छ, अनि सबै आफू शिथिल हुने, बिरामी हुने धेरै कुराहरू हुन्छ क्या।
हो पक्कै पनि। जस्तो अर्घाखाँचीमा चाहिँ यहाँले कति
8 क्लाससम्म पढेँ।
8 क्लाससम्म पढ्नुभयो है?
हजुर हजुर।
त्यहाँदेखि तपाईँहरू काठमाडौँ सिफ्ट हुनुभयो।
हजुर।
त्यो 8 क्लाससम्म पढ्दै गर्दाखेरिको त्यो यात्रामा हेल्थ पनि अलिकति अस्वास्थ्य होइन, आँखाको प्रब्लम भन्नुभयो, हातको प्रब्लम फेरि निस्क्यो।
हजुर हो। हजुर हजुर हजुर। तर त्यति हुँदाहुँदै हुँदाको बावजुद पनि म्युजिकले गर्दा मैले माया पनि पाएको थिएँ। फेरि म्युजिकमा जुन रुचि थियो, मैले सुरु सुरुमा त अब स्कुलकै प्रोग्रामहरूमा गाउँथेँ नि त।
ए।
अनि त्यसपछि चाहिँ ए मिठो गाउने रहेछ भन्ने होइन, त्यही भएर अब क्लासमा अब स्टुडेन्टहरूले पनि प्यारो गर्ने, आफ्नो साथी राम्रो गाउने भनेर होइन, त्यस्तो पनि पाएँ।
धेरैको माया पाउनु।
अनि जे होस् टिचरहरूले पनि महत्त्व दिने, अब स्कुलको प्रोग्रामहरूमा गाउनुपर्छ है नानी भन्ने, प्र्याक्टिस गराउने, त्यो खालको पनि पाएँ। सबै खालको मिक्स भयो क्या मेरो चाहिँ, हुन्छ नि।
त्यतिखेरको त्यो एकदमै प्रगाढ यादगार चिजहरू हुन्छ नि, एकदम अविस्मरणीय पलहरू त्यो गाउँमा हुँदाखेरि 8 क्लासभन्दा मुनि केही छ तपाईँको जीवनमा
हजुर हजुर हजुर। त्यस्तो प्रगाढ यादहरू त अब अहिले त कस्तो एक जुनी नै बित्यो जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ है।
है?
बाल्यकाल भनेको बाल्यकाल नै हुँदो रहेछ क्या, त्यो दिनहरू फर्केर नआउने के।
त्यो फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो थियो तपाईँहरूको त्यहाँ?
अब हाम्रो यस्तो थियो क्या,
कृषि गरेर खानु पर्थ्यो या कस्तो थियो?
हाम्रो बच्चैदेखि अब त्यो अब जातैले पाएको पेसा, सिलाउने पेसा होइन, टेलरिङमै हुनुहुन्थ्यो ड्याडी। अब एकदम धेरै दुःख पाएर सिक्नु भएको, घरबाटै आफ्नो बुवासँग नसिकेर त्यो हुन्छ नि बनाएको लुगाहरू खोलेर त्यो कसरी सिलाउँदो रहेछ भनेर क्या, खोलेर हेरेर अनि त्यसरी सिक्नु भएको क्या, आफूले सेल्फ लर्न गर्नुभएको, सेल्फ प्र्याक्टिस एकदम दुःख पाएर चाहिँ त्यसरी चाहिँ उहाँले काम सिक्नु भएको क्या।
ए सेल्फ उहाँ आफै प्र्याक्टिस।
उहाँले त्यही काम गरेरै हामीलाई पढाउनु भयो, हुर्काउनु भयो होइन। अनि हजुर, आमाले घरको काम मम्मीले पनि गर्नुहुन्छ, त्यो छ सिप मम्मीमा पनि छ।
आमाले घरको काम? हो।
अनि के चाहिँ भन्नुभएको थियो मैले बिर्सेँ क्वेसन।
जस्तो फ्यामिली ब्याकग्राउन्ड चाहिँ कतिको आर्थिक अवस्था हुन्छ नि होइन?
होइन, आर्थिक त हामी अब मिडल क्लास फ्यामिलीको मान्छे, के राम्रो हुन्थ्यो र होइन, ठिकै थियो। जे होस् बुवा आमाले अब राम्रैसँग पुऱ्याउनु भएको थियो हामीलाई, आफू दुःख गरेर भए पनि होइन, आफूले गरेर आफूले मेहनत गरेर होइन, दिनरात नभनिकन मेहनत गरेर खानपिनमा लाउने खुवाउनेमा पुऱ्याउनु भएको थियो।
ठिकै। जस गाउँमा राम्रै।
जे होस् त्यो कुरा त हामीले बिर्सिनु हुँदैन। बाबुआमाले त्यति गर्नुभएको भएर त आज हामी यहाँ छौँ होइन। अब भनेको हामीले उहाँलाई गर्ने बेला हो होइन। अब त्यही हो, सकेसम्म अब अझै पनि गरिराखेको छु, गरिराख्नेछु सधैँभरि। त्यही हो, फ्यामिलीको माहौलमा चाहिँ सानोमा चाहिँ म त्यति धेरै पढाइमा त्यति ट्यालेन्टेड थिइनँ क्या। किन भन्दाखेरि घरमा अब खालि साङ्गीतिक माहौल हुने, बाबाहरू अब पार्टीको प्रोग्राम भन्दै हिँड्ने, मम्मी डान्स गर्न हिँड्ने, आफूलाई पनि उहाँहरू देखेपछि अब ए जान पाए त हुन्थ्यो भन्ने हुने क्या, सँगै हिँड्न पाए हुन्थ्यो, नाचगान भन्ने रमाइलो लाग्ने।
त्यो साङ्गीतिक कार्यक्रम चाहिँ प्राय भइराख्ने?
कलाकारको एकदम भइराख्ने बेसी हुने। उहाँहरू चाहिँ अब आफ्नो काम गर्दा गर्दै पनि अब काममा चाहिँ जे होस् अब त्यो मान्छेहरू राख्नु भएको थियो होइन, छोडेरै हिँड्नु पर्थ्यो बेला बेला होइन, आफू साङ्गीतिक कार्यक्रम लिएर हिँड्नुपर्ने, उहाँहरूले नै धेरै अब लिड गर्नुपर्ने, आयोजना गर्नुपर्ने होइन, सबै त्यो व्यवस्थापन उहाँहरूले गर्नुपर्ने नि त।
ए ठिक ठिक। हो हो।
अनि त्यसरी सबै छोडेर हिँड्नुपर्ने। अनि त्यो कारणले गर्दाखेरि अब हामीलाई चाहिँ अब बुवा आमा नभएपछि घरमा के बस्नु मन लाग्थ्यो र, अब जता बुवा आमा गयो त्यतै रमाइलो लाग्ने।
हो हो।
अब त्यही भएर चाहिँ धेरै चाहिँ अब त्यसरी गीत सङ्गीततिरै भयो क्या। अनि पढाइमा चाहिँ त्यति ध्यान नआउने क्या, त्यो घरको माहौलले ठिकै ठिकै अब बल्ल बल्ल पास हुने टाइपको होइन।
पढाइमा चाहिँ ठिकै गर्नुहुन्थ्यो? ए।
अनि त्यही हो, जे होस् गीत सङ्गीततिर धेरै रुचि भयो बच्चैदेखि, त्यही खालको माहौल पाइयो नि त। घरमा त्यो इन्स्ट्रुमेन्टहरू पनि भइराख्ने, हार्मोनियम मादलहरू होइन।
फ्यामिलीमा चाहिँ तपाईँहरू दुई सन्तान ईश्वरको वरदान होइन?
हजुर हजुर हो, हजुर हजुर।
भाइ भाइ एक।
छ एउटा भाइको बिहे भइसकेको छ अहिले, बुहारी पनि छ मेरो।
ए बुहारी, ए त्यसै त तिन सन्तान भइसक्नु भयो।
हजुर।
ओ भाइ भतिजा पनि भइसक्यो के अरे?
छैन छैन, भर्खर 2-3 वर्ष भयो बिहे भएको।
3 वर्ष।
अहिले अब करियरहरू नि सेटल गर्दैछन्, बनाउँदैछन्। हजुर, अहिले त्यस्तै छ।
कहिलेकाहीँ जलनलाई चाहिँ लाग्छ कि लाग्दैन, जस्तो बुढेसकालको सहारा भन्ने चलन पनि छ होइन, जीवनसाथी चाहिँ चाहिन्छ भन्ने लाग्छ?
हजुर हजुर। लाग्छ, किन नलाग्नु, त्यो त अभियसली अब एउटा संसारको रीतै हो होइन।
हो हो।
किन भन्दा एउटा निश्चित टाइम आएपछि कोही न कोही चाहिँदो रहेछ भन्ने त हुन्छ क्या, हुन्छ।
हो।
तर अब त्यही हो, अहिलेसम्म त्यस्तो बुझ्ने मान्छे पाएको छैन। अब हुन्छ, अब आगामी दिनमा अब सबै कुराहरू हेरेर अब हुन्छ नि, म जस्तो छु त्यस्तै एज it is नै अब अपनाउन सक्ने मान्छे होइन, त्यस्तो माया गर्ने मान्छे कोही भेटिनु भयो भने हुनसक्छ फ्युचरमा होइन।
प्लानिङ चाहिँ छ, प्लानिङ चाहिँ छ। अँ,
त्यो सोच त भइहाल्छ, एउटा उमेर कटेपछि चाहिँ अब त्यो सबैको चासोको विषय पनि हुन्छ।
हो।
अब आफन्तहरूमा सबैमा बिहे कहिले गर्ने होइन, यस्तो कुराहरू भइरहेको छ, नहुने होइन।
अँ, अँ। भनेपछि आफन्तहरूले पनि जलजलाको ज्वाइँ कहिले ज्वाइँ बन्न पाउने होइन?
हजुर हजुर, स्पेसल्ली अझ त्यो फ्यामिली ग्यादरिङमा चाडपर्वमा होइन, भेला हुँदाखेरि बढी यस्तो कुराहरू आउँछ क्या।
अँ, अँ, ए ए छलफल हुन्छ।
हजुर हजुर।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ?
ठिकै छ, मेन त अब स्वास्थ्य हो।
अँ,
अब त्यही खालको बुझ्ने मान्छे आयो भने चाहिँ गर्नु पर्ला भन्ने छ।
अँ। जस्तो त्यो आफ्नो प्लानिङ हुन्छ नि होइन, जस्तो यो टाइपको भइदिएको भए होइन, अर्थात् चाहिँ जस्तो बुझ्ने मान्छे त अब बुझ्ने र बुझ्ने नै सबैलाई आवश्यक पर्छ, तर जस्तो म्युजिक फिल्डकै भए होइन, अनि त्यस्तो
हो, मलाई चाहिँ अझ अझ बढी म्युजिक फिल्डमै भयो भने, किन भन्दाखेरि आफ्नै संसारमा आउन पाइयो नि त।
हो।
किन भन्दा म्युजिक फिल्डमा भएन भने त्यो नबुझ्ने मान्छेसँग सायदै त्यो कि त होइन, हुन त हुन्छ होइन, त्यस्तो हुँदै नहुने भन्ने, बुझ्दै नबुझ्ने भन्ने त हुँदैन, तर पनि अलिकति फरक चाहिँ पर्छ क्या, फरक पर्छ।
फरक पर्छ।
किन भन्दा सङ्गीतै बुझेको मान्छेसँग बिहे भयो हुनु र सङ्गीतै नबुझेको मान्छेसँग बिहे गर्नुमा फरक चाहिँ पर्छ क्या, धेरै पर्छ।
हो, धेरै पर्छ। हो।
हजुर
भनेपछि सङ्गीत फिल्डकै भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको।
हजुर, राम्रो हुन्थ्यो भन्ने चाहिँ छ। हजुर।
त्यो कतिपयको चाहिँ हुन्छ नि, आफ्नै समुदायभित्रको अलिकति त्यस्तो सोध्नु
म चाहिँ त्यस्तो सोच्दिनँ, म त्यस्तो सोच्दिनँ। मेन भनेको मन मिल्नुपर्छ, मन मिल्नुपर्छ।
मन मिल्नु पऱ्यो। हो हो
समाजको लागि होइन बिहे गर्ने, आफ्नो लागि बिहे गर्ने हो। जिन्दगी बिताउनु त आफूले हो नि त होइन।
हो हो हो
त्यो अब दुई चार दिन समाजको लागि मात्रै राम्रो भइदिएर त्यसरी अरूको लागि सोचेर बिहे गर्ने होइन नि त।
हो
जिन्दगी त काट्ने त आफूले हो, बुढेसकालसम्म सहारा दिने त आफूले हो, आफू उसको लागि सहारा हुने आफू हो, आफ्नो लागि ऊ हुने हो सहारा होइन। त्यही भएर मेन चाहिँ सबै कुरा बुझ्न सक्ने, अन्डरस्ट्यान्डिङ राम्रो भएको मान्छे चाहिँ हुनुपर्छ क्या।
हो
म त्यो जातपात भन्ने सोच्दिनँ, म त्यो सोचेर पनि काम छैन। अबको पुस्ताहरूले त्यस्तो सोच्ने नै होइन। अब हामी हाम्रो र हामी पछिको पुस्ताले त्यस्तो सोच्दैनन् पनि।
हो। उसको अकुपेसन चाहिँ म्युजिक फिल्ड नै भए अझ राम्रो।
हजुर हजुर, अझ राम्रो भन्ने कुरा।
त्यो चाहिँ तपाईँको एक नम्बर नै अप्सन होला होइन?
हजुर हजुर, हेरौँ अब के हुन्छ, भाग्यले अब कता के जुराउँछ होइन, त्यो आफूले सोचेर पनि हुँदैन क्या।
अँ, पक्कै पनि। अहिलेसम्म चाहिँ त्यस्तो तपाईँको नजरमा परेको कोही पाउनु भएको छ कि छैन?
छैन छैन, अहिलेसम्म त्यस्तो त्यतातिर अहिलेसम्म त्यस्तो केही भेटेको छैन।
छैन।
हजुर।
अब जस्तो यति मिठो सुमधुर आवाज छ होइन, यति अन्डरस्ट्यान्डिङ छ, जिन्दगीलाई त्यो मान्छेको जीवन चाहिँ जन्मदेखि मृत्यु पर्यन्त एउटा भोगाइ हो, सिकाइ हो होइन।
हजुर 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 हजुर
त्यो अन्तिम स्टेपमा लगभग लगभग 100मा 99को स्टेपमा पुगेर तपाईँ फर्किनु भएको मान्छे होइन, त्यसरी मजाले जिन्दगीलाई बुझ्ने मान्छे तपाईँ जतिको पाउने त भाग्यमानी नै हो नि वास्तवमा मान्छे त होइन।
हजुर हजुर। खै दादा, अब हेरौँ हेरौँ के हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बिहेले चाहिँ मान्छेलाई हुन्छ नि त्यो धेरै हुन्छ नि त्यो एकदम धेरै यसो नगर उसो नगर भन्ने त्यो एउटा बन्धनमा चाहिँ पार्नु हुँदैन क्या।
हो।
सबैको आफ्नो तरिकाले जिउन चाहने इच्छा हुन्छ नि त होइन, त्यो इच्छालाई मारिदिनु भएन क्या। बिहे भनेको त खासमा एकअर्काको सहारा बनिदिने होइन, अझ धेरै हुन्छ नि जिउनमा चाहिँ अझ धेरै हुन्छ नि त्यो थप सारथी हुनेदेखि लिएर अब अझ धेरै जिन्दगीलाई राम्रो बनाइदिने हुनु पऱ्यो नि त होइन, जीवनसाथी भनेको त।
थप सारथी हुनुपर्ने। हो हो हो।
त्यही ठाउँमा जीवनसाथी गलत पऱ्यो भने फेरि एकदम बन्धन, जिन्दगी नै बर्बाद भएको छन् कति होइन।
बन्धन हुन्छ, कारागार जस्तो।
धेरै बुझ्नुपर्छ, मेन भनेको अन्डरस्ट्यान्डिङ राम्रो हुनुपर्छ। एकदम धेरै मान्छेहरूको चाहिँ चेतना एकदम अहिले पनि कति मान्छेको त्यो खालको चेतना हुँदैन। कस्तो कस्तो केसहरू अहिले पनि सुन्न पाइन्छ है, अचम्म लाग्छ कि अहिलेको समयमा पनि मान्छेहरू किन गर्छन् होला त्यस्तो होइन।
हो नि, हो नि। हो हो।
कहिले आफ्नो श्रीमान मारेका छन्, श्रीमती मारेका छन् होइन, एकदम नराम्रो लाग्छ। यस्तो यस्तो हेर्दा चाहिँ बरु ए सिङ्गलै ठिक छ भन्ने पनि हुन्छ फेरि।
कहिलेकाहीँ चाहिँ
हजुर, एकदम त्यो हुन्छ क्या।
पक्कै पनि अब हामी पनि कामना गरौँ हाम्रो जलजला बहिनीको लागि एकदमै अन्डरस्ट्यान्डिङ होइन, म्युजिकलाई बुझ्ने, जलजला बुझ्ने चाहिँ आइदियोस् होइन।
हजुर हजुर, एकदम। हजुर हजुर
तर यो मेरो चाहिँ अनुभव के रहेछ भने
हजुर
यो मान्छेको जन्म, विवाह र मृत्यु भन्ने यो तिनवटा चिज छ नि, यो चाहिँ आफूले प्लानिङ गरे जस्तो मात्रै पनि फेरि नहुँदो रहेछ।
हजुर। हुँदैन, किन हुनु, एक थरी सोचिया हुन्छ जिन्दगीमा, अर्कै भइदिन्छ लास्टमा होइन, त्यो हुन्छ।
हो, हो,
अब अहिलेको टाइममा पनि हेर्नु न, कतिजना अब सिङ्गर बन्छु भनेर आए होइनन्, सिङ्गर भइरहन्, अब देश खाइरहन्।
अनि अनि हो,
उनीहरूले त्यो सोचेकै होइन नि त जिन्दगीले, उनीहरूले त्यो मैले यो गर्छु भनेर सोचेका होइनन् नि त वास्तवमा।
अनि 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 हो,
त्यस्तो हो क्या जिन्दगी भने चाहिँ, आफूले एक थोक सोचिराखेको हुन्छ, अर्कै भइदिन्छ होइन। अब उताबाट माथिबाट अर्कै प्लानिङ भएर आएको छ होइन।
ठिक हो।
हामीले अब जे होस्, जे भाग्यमा लेखेको छ त्यो चाहिँ हुन्छ, त्यही मार्फत आफू गुज्रिनुपर्छ।
त्यो चाहिँ हुन्छ। हो, ओके, हामी कामना गरौँ अब एकदमै अन्डरस्ट्यान्डिङ जलजलाको लागि हामी पक्कै पनि कामना गर्छौँ होइन।
हजुर, अवश्य पनि दादाको आशीर्वाद लागोस्। हजुर हजुर
अब अलिकति यहाँको अब हेल्थको कुरा गरौँ। अब हामीले थोरै थोरै त चर्चा गऱ्यौँ होइन यो विषयमा।
हजुर हजुर हजुर
जस्तो यहाँको अटोमेटिक आफ्नो त्यो हातको प्रब्लम त थियो होइन, लगभग कति 11-12 वर्षदेखि थाहा पाउनु भयो होइन?
हजुर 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 हजुर, अर्थराइटिस। हजुर हो, 12 वर्षको एजदेखि।
12 वर्ष।
हजुर।
त्यो अहिले पनि के ट्रिटमेन्टको क्रममा हुनुहुन्छ कि टोटल्ली ठिक भइसक्यो?
अहिले छैन, अहिले ठिक भएको छ।
अहिले ठिक भएको छ।
अहिले त्यस्तो केही छैन, अहिले त्यो ठिक भइरहेछ।
त्यो पनि अपरेसन नै गर्नु पऱ्यो?
होइन, त्यो त मेरो बुवा आमा चाहिँ मैले एकदम धेरै, सायद धेरै अघिल्लो जन्ममा केही राम्रो काम गरेको थिएँ होला।
हो,
यस्तो बाबुआमा चाहिँ सायदै पाउँदैनन् जस्तो लाग्छ क्या मलाई चाहिँ।
पक्कै पनि।
बाबाले पनि उस्तै गर्नुभएको छ मेरो लागि, मम्मीले पनि त्यस्तै गर्नुभएको छ। मलाई त्यो सानोमा अर्थराइटिस हुँदाखेरि मेरो आमा यति होइन क्या कुदेको, कहिले कता जानुभएको छ, कहिले भारतसम्म पुगियो होइन, कहिले काठमाडौँ ल्याउनु भएको छ, कहिले बुटोल ल्याउनु भएको छ जिल्लामा बसेर होइन, कहिले कता लानु भएको छ। त्यो यति धेरै उपचारको लागि हिँड्यो कि त्यो अब कहाँ गएर केले ठिक पाऱ्यो भन्ने पनि थाहा भएन क्या। त्यतिसम्म गर्नुभएको कि मेरो आमाले, अहिले पनि गर्नुहुन्छ, बाबाले त्यस्तै गर्नुहुन्छ।
हात चाहिँ वान साइडको मात्रै।
हजुर। जे होस्, के भन्नु अब, यस्तै छ।
ल भगवान्को साक्षी स्वरूप हुनुहुन्छ उहाँहरू होइन?
एकदम एकदम अहिलेसम्म पनि उहाँहरूले आफ्नो त्यो कर्तव्यबाट हट्नु भएको छैन, अहिले पनि गर्नु भएको छ क्या। त्यस्तो बाबाआमा त सायद एकदम भाग्यमानीले नै पाउँछ।
पक्कै पनि।
हजुर।
न
अहिले यसरी म यहाँ आएर यसरी बोल्न सक्नु पनि उहाँहरूकै योगदान हो होइन। उहाँहरूले यतिसम्म नगरेको भएदेखि सायद यतिसम्म बाँच्न पनि बाँच्थिनँ होला क्या म।
हो।
एकदम त्यो हुन्छ नि, पैसामा त्यो किनेर राख्नु भएको क्या मलाई, पैसाले बचाएर राख्नु भएको क्या।
अनि
त्यति धेरै त्यो माया, ओ my God, म त कस्तो भावुक हुन्छ क्या उहाँहरूको त्यो माया सम्झिँदाखेरि।
हो,
एकदम धेरै त्यो अचम्म लाग्छ, बाबुआमा भन्ने त्यस्तो हुँदो रहेछ क्या।
जस्तो त्यो साँच्चैको ईश्वरको स्वरूप पाउनु भएको छ तपाईँले।
हजुर, त्यो खालको माया त मैले गर्न सक्दिनँ होला उहाँहरूलाई क्या, त्यस्तो माया क्या, अचम्म लाग्छ।
अहिले पनि त्यो यादहरू सम्झिनुहुन्छ?
एकदम अहिले पनि गरिराख्नु भएको छ होइन। अब केयर गर्ने कुरामा, हरेक कुरामा अहिले पनि उहाँहरू त्यसरी नै लागि पर्नु भएको छ। एकदम कस्तो।
भनेपछि जस्तो सानैदेखि बाबा सामान्य अब हातको सिप गर्ने होइन, मम्मी चाहिँ तपाईँलाई कहिले भारत, कहिले काठमाडौँ, कहिले बुटवल।
हजुर हजुर। मम्मीको त धेरै हो त टाइम त मेरो उपचारको लागि हिँड्दै गयो क्या छोराछोरीलाई।
अन्तत उहाँको आफ्नो किडनी होइन, मृगौला नै दान दिनुपर्ने अवस्था पनि आयो होइन।
हजुर, हो त नि, हो त नि, हो त नि, हजुर एकदम।
कोही कोही मम्मीहरू यस्ता हुन्छन् कि आफ्नो हस्बेन्ड अब विदेशमा कर्म गर्न गएको बेला छोराछोरी सासानोलाई चटक्कै छोडेर अरूसँग गइदिने पनि हुन्छन् नि होइन?
हजुर। हुन्छन्। अब आमाहरू अब सबै राम्रो हुनुहुन्छ भन्ने पनि छैन, फरक फरक हुन्छ।
भनेपछि आमाहरू पनि फरक फरक हुँदो रहेछन् क्या।
अब भगवान्ले सबैलाई एउटै त बनाउनु भएको छैन नि त, कसैलाई कस्तो कसैलाई कस्तो बनाउनु भएको छ। कसैको नजरमा आमा एकदम प्यारो हुनुहुन्छ भने कसैको नजरमा आमा एकदम त्यही नजरमा फरक हुनुहुन्छ होइन। यस्तो आमा त मैले नपाएको भए नि हुन्थ्यो भन्ने पनि हुनुहुन्छ नि त। यो अब के भन्नु, संसारको रीतै यस्तै हो क्या, सबै कुरा आफूले सोचे जस्तो पनि हुँदैन।
तपाईँको परिभाषामा चाहिँ आमा के हो?
आमा त भगवानै हो नि, एकदम एकदम भगवान नै हो।
भगवान्
जुन जुन तरिकाको माया होइन, केयर आमाले दिनुहुन्छ नि, त्यो त अरूले दिन सक्दैन क्या।
हो, सक्दैन।
एकदम। मलाई पीडा हुँदा मभन्दा बढी आमा रुनुहुन्छ होइन, त्यस्तो त अब अरूले गर्ला त होइन।
ए
एकदम त्यो त अब कस्तो के अब त्यो व्यक्त गर्न पनि सकिँदैन क्या, त्यति धेरै भावुक भइन्छ क्या यो आफ्नो बाबुआमाको त्यो कुराहरू सम्झिँदा क्या, एउटा माया ममता स्नेह सम्झिँदाखेरि त्यस्तो हुन्छ।
जस्तो आमाले हजुरलाई त्यो मृगौला आफ्नो दान गरिसके पछाडि कहिलेकाहीँ उहाँमा पनि स्वास्थ्य त्यो शारीरिक रूपमा चाहिँ स्वास्थ्य समस्या आउनेहरू, कहिलेकाहीँ अब सामान्य अब समस्याहरू आउने त भइ नै हाल्छ।
हजुर। हजुर हजुर।
सेयरिङ गर्नुहुन्छ हजुरसँग?
त्यस्तो किडनी दिएपछि त्यो किडनीको समस्या त उहाँलाई त्यस्तो छैन। अब उहाँको अब अरू अरू बिमारहरू त अब यस्तो हो, मान्छेको उमेर बढ्दै गएपछि केही न केही बिमारले चाहिँ समातिहाल्छ क्या मान्छेलाई होइन। यताउता अब हात खुट्टा दुख्नेदेखि लिएर यस्तो उस्तो त भइरहेको छ होइन। तर किडनीकै चाहिँ त्यस्तो केही भएको छैन उहाँलाई, राम्रै छ होइन अहिलेसम्म। त्यही हो, अब आफूले किडनी दिइसकेको छ भनेपछि आफूसँग एउटा किडनी छ भन्ने चाहिँ भएपछि अब त्यही अनुसारको अब आफूले केयर मेन्टेन चाहिँ हुनुपर्छ क्या, मेन्टेन हुनुपर्छ मेन चाहिँ।
मेन्टेन गर्नुभयो। अब आमाले जस्तो अरूलाई चाहिँ नर्मल्ली हामी जस्तोलाई चाहिँ एकचोटि जन्म दिन्छन् होइन, जलजला बहिनीलाई चाहिँ दुईचोटि जन्म दिनुभयो होइन, नयाँ जीवन थप दिनुभयो आमाले।
हजुर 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 हजुर
त्यसमा बुवाको पनि अब
हजुर।
केही न केही हात छ होइन।
तर मलाई चाहिँ हुन्छ नि, बुवा त बुवा नै हो होइन। अब अभियसली पनि अब धेरै कुराहरूमा अब बुवाहरूले अलिकति महिलाभन्दा चाहिँ छोरा मान्छेहरूको स्थान बेग्लै छ होइन हाम्रो समाजमा। मेन चाहिँ मलाई चाहिँ मैले जिन्दगीमा एकदम धेरै राम्रो काम, एकदम धेरै प्रगति गरेँ भने सबैभन्दा पहिला चाहिँ मैले मेरो आमाका हुन्छ नि सबै त्यो आमाले सोचेका कुराहरू सपनाहरू पुरा गरिदिने क्या एकदम इच्छा क्या मेरो चाहिँ हुन्छ नि, सानोतिनोदेखि लिएर होइन, त्यो चाहिँ इच्छा छ कि।
इच्छा छ।
किन भन्दा उहाँले त आफ्नो जिन्दगी सबै अब सन्तानको लागि भनेर समर्पित गरिदिनु भयो, आफ्नो करियर भन्नु भएन, चाहेको भए त होइन सन्तानले किन उ गर्नु पऱ्यो भनेर आफूलाई आफ्नो करियर बनाएर आफू इस्टाब्लिस हुन सक्नुहुन्थ्यो होला नि त। तर त्यस्तो नगरेर सबै आफ्नो सपनाहरूलाई त्यागेर होइन हामीलाई उ गर्नुभयो नि त, हुर्काउनु भयो, नभएर अझ एकचोटि हो र दोस्रोचोटि पनि जन्म दिनुभयो। हरेक कुराहरूमा चाहिँ उहाँले त्याग गर्नुभएको छ क्या। त्यही भएर मेरो चाहिँ एकदम ठुलो इच्छा क्या आमालाई चाहिँ खुसी बनाउने सकेसम्म। अहिले पनि म हुन्छ नि बेला बेला गरिराखेकै हुन्छु होइन, मम्मी हजुरलाई के गर्नु मन छ, के इच्छा छ भनेर होइन सोध्ने। त्यो एउटा छोरी मान्छेको भावना छोरी मान्छेले नै बुझ्छ क्या बढीमा होइन।
अच्छा।
किन भन्दा अब प्रकृतिकै त्यही खालको नियम छ नि त, छोरा मान्छे अलिकति यस्तो भावनात्मक कुरामा त्यति बढी हुँदैन नि त, इन्भल्भ हुँदैन नि त। उनीहरू भनेको एकदम धेरै अब शारीरिक कामहरूदेखि लिएर होइन अलिकति दह्रो कामहरू गर्ने, भावनात्मक रूपमा चाहिँ छोरी मान्छे नै हो क्या एकदम धेरै हुने। त्यही भएर छोरी र आमाको सम्बन्ध एकदम फरकै हुन्छ क्या।
जस्तो तपाईँ
हजुर।
आमाको निम्ति जस्तो भनौँ न, अब खुसी त अब ससानो कुराहरूमा पनि खुसी भइहाल्छन् होइन।
एकदम एकदम एकदम।
कतिपयले चाहिँ अब आफ्नो छोराछोरीको सफलता प्राप्त गर्दै जाँदै गर्दाखेरि तपाईँले मानव उद्धारको लागि मास्टर्स राम्रो चाहिँ नम्बर ल्याएर चाहिँ तपाईँले मास्टर्स क्लियर गर्नुभयो भने पनि मम्मी र बाबा दुवैजना खुसी भयो भने त खुसी हुने त कुरा भइहाल्छ।
हो। हजुर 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 हजुर।
तर मम्मीलाई मम्मीको खुसी चाहिँ कहाँ रहेछ होइन, कुन कुना कन्दरामा रहेछ, मम्मीलाई चाहिँ के गर्दाखेरि खुसी मिल्ने रहेछ भनेर तपाईँ भनेपछि एक किसिमको त्यो खोज पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर, हो हो,
अनि मम्मीको आँखामा आँसु चाहिँ तपाईँ देख्न चाहनुहुन्न,
एकदम देख्न चाहन्न।
सक्नुहुन्न पनि।
हजुर हजुर, त्यो अब त्यो गर्ने पनि होइन त्यस्तो। अब उहाँले अहिलेसम्म जे जति गर्नुभयो गर्नुभयो, अब हामीले उहाँलाई गर्ने बेला छ होइन। अब
के गरिदिने मन छ मम्मीलाई तपाईँ त्यो स्थानमा पुग्नु भने, जस्तो तपाईँले सोचेको स्थानमा पुग्नु भने त्यहाँदेखि
मैले त त्यही हो, जे होस् उहाँको खुसीहरू पुरा गरिदिनु मन छ क्या मलाई। उहाँको इच्छा चाहनाहरू, उहाँले आफूले चाहेको हुन्छ नि, आफूले त्यो जवानी अवस्थामा चाहिँ मैले यस्तो गर्न पाइनँ भन्ने जुन इच्छाहरू हुन्छ नि, हो त्यस्तो त्यस्तो चाहिँ पुरा गरिदिनु मन छ क्या मलाई चाहिँ आमा।
सेयरिङ गर्नुहुन्छ कहिलेकाहीँ यहाँ भ्रमणमा जाने, यता जाने, उता जाने त्यस्तो?
बेला बेला त्यति साह्रै चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो भन्न त भन्नुहुन्छ होइन, तर मैले जे होस् गरिरहेको हुन्छु अलिकति आफू सक्दो चाहिँ। तर त्यो अहिले त केही पनि गरेको छैन मैले। उहाँले दिएको then अनुसार चाहिँ उहाँले जुन एउटा जीवन दिनुभएको छ होइन, त्यो हिसाबले त अब आमाको ऋण त कहाँ कहिले तिरेर तिर्न सकिन्छ र होइन, त्यो त तिर्नै सकिँदैन। जे होस् अझ अझ राम्रो स्थानमा पुगेपछि चाहिँ उहाँको हरेक सपनाहरू चाहिँ पुरा गरिदिने मलाई एकदम रहर छ। मेरो मम्मी चाहिँ एकदम धेरै रमाइलो गर्न रुचाउने होइन, खुसी हुन रुचाउने होइन, त्यस्तै खालको माहौलमा चाहिँ जान रुचाउने टाइपको हुनुहुन्छ क्या, अलि धेरै हँसिली होइन, रमाइलो गर्ने टाइपको हुनुहुन्छ।
डान्सर।
मेरो मम्मी त कस्तो भन्दाखेरि त्यो नयाँ मान्छेलाई पनि एकदम धेरै आफ्नोपनको महसुस गराइदिने खालको स्वभाव छ क्या। हजुर,
कहिलेकाहीँ मम्मीको आँखामा आँसु पनि देख्नु भएको छ तपाईँले?
भइहाल्छ नि, किन नदेख्नु। आमाको जात अब छोरी मान्छे त इमोसनल भइहालिन्छ, रोइन्छ, कहिले के हुन्छ
के विषयमा चाहिँ बढी रुनुहुन्छ मम्मी?
के, अब मेरो चिन्ता गर्नुहुन्छ होइन, अझै पनि यस्तो छ छोरी कमजोर छ, यसको के होला पछि, हामी पछि के होला भन्ने होइन।
तपाईँको ए
अनि त्यस्तो त्यस्तो कुराहरू हजुर मम्मीलाई चिन्ता हुन्छ, आमालाई नै बढी चिन्ता हुन्छ यस्तो छोराछोरीको भविष्यको बारेमा होइन।
त्यो विषयमै चिन्ता रहेछ।
त्यस्तो हुन्छ कुराहरू बेला बेला।
के भन्नुहुन्छ त्यतिखेर तपाईँले? म एकदम स्ट्रङ भइसकेँ, अब रुनु पर्दैन भन्नुहुन्छ र फकाउनुहुन्छ कि
हजुर हजुर, भन्छु नि म एकदम भन्छु मलाई
के तपाईँ पनि सँगसँगै रुनुहुन्छ?
होइन, अब कहिले रोइन्छ, कहिले अब आफैले अब हौसला दिइन्छ होइन, त्यो हेरिकन हुन्छ।
है?
हजुर हजुर, हुन्छ। अब मान्छे भएपछि अब नरुने भन्ने त कहाँ हुन्छ र।
एकदमै।
अब स्पेसल्ली छोरी मान्छे त अझ धेरै भावुक भइन्छ क्या कुराहरूमा।
हो हो हो।
म पहिला कस्तो थिएँ भन्दाखेरि मेरो जहिलेसम्म मलाई यो किडनीको प्रब्लम आएन तबसम्म एकदम स्ट्रङ थिएँ क्या म, लाइक हतपत केही कुराले चाहिँ म रुँदिनँ थिएँ होइन।
ए अँ।
तर पछि चाहिँ म आफै त्यो भावुक हुँदै गएँ क्या। अलिकति त्यो हुन्छ नि भावनात्मक कुराहरू, अलिकति इमोसनल कुराहरू देख्यो भने आँसु आइहाल्छ क्या। म नि त्यस्तो भएको छु क्या, त्यो हुँदो रहेछ।
एकदमै।
समय अवस्थाले मान्छेलाई जति पत्थर जस्तो भए पनि त्यो पगाल्दो रहेछ क्या।
अहिले चाहिँ तपाईँलाई कुन कुराले अलिक बढी एकदम हार्ट टचिङ हुने, एकदम त्यो इमोसन,
कस्तो आफ्नो कुरा कि अब सबै बाहिरी कुराहरू?
जस्तो बाहिरी कुराहरू जस्तो हेर्दाखेरि?
मलाई चाहिँ मेन चाहिँ मान्छेहरूको जुन एउटा त्यो चेतना देखेर म छक्क पर्छु क्या। जुन खालको मान्छेहरूले यो हुन्छ नि नचाहिने कामहरू गर्छन्, जुन हामीले न्युजहरूमा सुनिन्छ, अचम्म लाग्छ कि किन त्यस्तो गर्छन् होला होइन, जिन्दगीलाई किन यसरी हल्का रूपमा लिन्छन् होला मान्छेले। जिन्दगी भनेको त धेरै अमूल्य छ, किन अर्काको ज्यान लिने होइन, किन आफ्नो ज्यान लिने, यो किन गर्नु पर्या हो होइन।
एकदम।
यस्तो खालको यो के भयो यो भन्नाले कतै हाम्रो समाजले त त्यस्तो त्यस्तो कुराहरूलाई प्रोत्साहित गरेको छैन होइन। यस्तो यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ मान्छेहरूलाई चेतना दिलाउन सकेला त भन्ने टाइपको हुन्छ क्या। त्यो नकारात्मक कुराहरूले चाहिँ एकदम चाँडै चाहिँ छुने क्या। अनि त्यो अरूलाई परेको देख्दा आफैलाई परेको जस्तो हुन्छ क्या मलाई चाहिँ, एकदम हुन्छ नि। जे होस् सबै कुरा चाहिँ हाम्रो सोचमा, हाम्रो चेतनामा छ क्या।
पक्कै पनि हो।
त्यही भएर त धेरै नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, जिन्दगीलाई फरक तरिकाले पनि हेर्नलाई जान्नुपर्छ भन्ने कुरा क्या।
त्यो कुराहरू, त्यो परिदृश्यहरूले चाहिँ तपाईँलाई छुन्छ।
हजुर हो, एकदम धेरै।
जस्तो अब हत्या, हिंसा होइन, विभिन्न बलात्कार, देशमा घटिरहेको घटनाहरू होइन, त्यसले गर्दाखेरि प्रायः फेरि अब एक किसिमले पुरुष प्रधान देश भनिन्छ होइन।
एकदम एकदम। हजुर हजुर।
प्रायः पीडामा चाहिँ लगभग लगभग 51% महिलाहरू नै त्यो पीडित होइन।
होइन, अब बढी चाहिँ अब मेजोरिटी चाहिँ महिलाहरूकै छ, पुरुष पनि नभएको त होइन, पुरुषहरू पनि त्यो पीडामा परेको छन्, पुरुषहरू पनि अन्यायमा परेको त छ।
अँ, हो हो हो। त्यो दृश्य हेर्दाखेरि तपाईँ आफै पनि रुनुहुन्छ, भक्कानिनुहुन्छ?
मलाई त्यो आँसु चाहिँ आउँदैन, तर त्यो एकदम धेरै त्यो हुन्छ क्या, छुन्छ क्या त्यो कुराले, एकदम अति नै छुन्छ, त्यो आफैलाई परेको जस्तो फिल हुन्छ क्या त्योहरू, त्यस्तो समाचारहरू सुन्दाखेरि होइन, त्यो असर चाहिँ गर्छ।
ए। हो हो।
अलिकति हामी सङ्गीतकर्मी भनेको चाहिँ भावनात्मक बढी हुन्छौँ क्या, इमोसनल बढी हुने, अनि त्यस्तो त्यस्तो कुराहरूले चाँडै छुन्छ क्या।
एकदमै एकदमै। हो हो हो।
हजुर, त्यो चाहिँ हो।
पक्कै पनि। त्यही भएर नै कलाकार होइन आफैमा एकदमै भावनामा बग्न सक्नु पर्यो, शब्द सँगसँगै बग्न सक्नु पर्यो होइन।
हजुर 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 हजुर।
र फरक विशेषता त पक्कै पनि हुनु पर्यो नि त होइन।
सङ्गीतले चाहिँ मान्छेलाई हुन्छ नि धेरै फरक बनाउँछ क्या, अलिकति त्यो नकारात्मकबाट चाहिँ टाढा लान्छ।
अँ,
राम्रोसँग सङ्गीतलाई अँगाल्न सक्यो भने, सङ्गीतको जुन मेन भाव छ त्यसलाई बुझ्न सक्यो भने यो सबै कुराहरूबाट अलग्गै हुन्छ नि, एउटा कस्तो भन्छ अरे मुक्तिको बाटो दिलाउँछ क्या सङ्गीतले।
हो हो। हो हो हो।
जे होस्, त्यही भएर त मान्छेलाई इभन त्यो आफैले गाउन नसके पनि, आफैले सिर्जना गर्न नसके पनि मान्छेलाई सङ्गीत सुन्नु त आवश्यक छ नि त।
हो हो हो।
त्यो सुन्दैमा पनि मान्छे कति फ्रेस भइरहेको हुन्छ, कति त्यो तनावमुक्त भइरहेको हुन्छ। त्यो सङ्गीतमा त्यस्तो पावर हुन्छ क्या।
एकदम एकदम।
हजुर
पक्कै पनि एउटा छुट्टै जीवन हो होइन, आनन्दित जीवन भनौँ न होइन।
हजुर, एकदम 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 एकदम। हजुर
जस्तो हामीले कुरा गर्दै थियौँ तपाईँको हेल्थको विषयमा होइन, यहाँहरू चाहिँ तपाईँको किडनी ट्रान्सप्लान्टकै लागि भनेर जानुभएको त होइन, हातको उपचारको लागि भनेर न्यु दिल्ली जानुहुँदाखेरि थाहा पाउनुभयो तपाईँको।
हजुर। होइन होइन, मेरो त हातको होइन, यस्तो थियो, म कलकत्तामै पढ्थेँ, स्कलरसिप मिलेर गएको म पढ्नलाई ब्याचलर।
ए अँ, हो हो।
मेरो त अहिले वास्तवमा रेगुलर हुने भने पिएचडी सुरु भइसक्ने हो पढाइमा होइन।
हो
स्वास्थ्यले गर्दा धेरै उतार चढाव भयो र म पछारिनु पऱ्यो, फेरि उठेर अहिले लडिरहेको छु होइन, फाइट गर्दैछु अब।
अँ, अँ, ग्याप भयो त्यो बिचमा।
हजुर हजुर। अनि पढ्दै थिएँ उता, अनि
के उपचारको लागि जानुभएको थियो तपाईँहरू?
उपचारको लागि गएको थिएन म त्यता, म पढ्दै थिएँ अनि पढ्दै गर्दाखेरि अलिकति स्वास्थ्यमा खराबी आयो, सिम्टम्सहरू देखियो, शरीरहरू सुन्निने अनि खाना नरुच्ने होइन, त्यस्तो हुँदो रहेछ कि ज्वरो आउने अनि खायो कि त भमिट भइहाल्ने, त्यस्तो यो किडनीको प्रब्लमको चाहिँ त्यस्तो हुँदो रहेछ, पुरै शरीर सुन्निन्छ क्या।
ए पढाइको सिलसिलामा। अँ, सुरुको स्टेपहरूमा। कति समय त्यो चाहिँ तपाईँले झेल्नुभयो?
अनि लगभग 1-2 महिना झेलेँ होला।
ए ओके।
अनि एकदम गाह्रो भएपछि मम्मी आउनु भएको थियो, मम्मी, म होस्टेलमा बस्थेँ एक्लै, अनि एकदम बेसी भएपछि चाहिँ मम्मी जानुभएको थियो।
अँ,
अनि मम्मी गएपछि त झन् बेसी भयो, अनि त्यहाँ देखाएको अब कलकत्ता जस्तो ठाउँमा।
केही पनि खानै नहुने?
हजुर अँ, नरुच्ने एकदम, त्यो रुच्दै रुच्दैन क्या।
अँ, खान।
यो किडनीको समस्या देखिनुभन्दा केही समय अगाडिदेखि नै यदि हजुरहरूलाई हुन्छ नि लङ टाइमदेखि खानामा खानेकुराहरूमा रुचि छैन होइन, त्यो खाम खाम लाग्दैन, त्यो भोक नलाग्ने, खान मन नलाग्ने भयो भने चेकअप गराउनुपर्छ। किन भन्दाखेरि त्यो भित्रभित्र त्यसले समस्या पार्दै गएको पनि हुनसक्छ नि त।
ए है।
हामीले चाहिँ त्यो एकदम हुन्छ नि लास्टै स्टेजसम्म नहुँदासम्म नदेखाउने बानी कि हाम्रो नेपालीहरूको, तर त्यो होइन, बेला बेला चेकअप गराइराख्नुपर्छ, आफ्नो स्वास्थ्यसँग अपडेट भइराख्नुपर्छ, हाम्रो स्वास्थ्यले कसरी काम गरिरहेछ अनि यसलाई चाहिँ अझ राम्रो बनाउन हामीले के गर्ने, हरेक कुरामा चाहिँ मान्छे चेतना हुनुपर्छ क्या।
कति महिना चाहिँ जति तपाईँलाई खानामा रुचि भएन?
मेरो त लगभग 2-3 वर्षै भएको थियो।
ए 2-3 वर्ष भइसक्यो।
म त घर आउँदा त लाइक मलाई आफूलाई छुट्टै भाग पनि पस्किनु नपर्ने क्या, आमाको भागबाट 1-2 गाँस खायो पुग्ने क्या, त्यस्तो खानै नरुच्ने क्या।
ए त्यस्तो टाइम।
त्यतिखेर त्यो उल्टी आउने त सिम्टम देखाइसकेको थिएन होला।
त्यस्तो थियो। थिएन उल्टी आउने अलिक बेसरी नै त्यो सिम्टम भएको चाहिँ 2-3 महिना अगाडि, त्यो अब किडनीकै ऊ भयो भनेको 2-3 महिना अगाडि बाट चाहिँ अलिक धेरै भयो।
2-3 महिना अगाडि चाहिँ सुन्निन पनि थाल्ने।
सुन्निने भयो, ज्वरो आउने होइन, खाना नरुच्ने, एकदम वाकवाकी लाग्ने होइन, त्यस्तो हुँदो रहेछ क्या, एकदम गाह्रै बनाउँदो रहेछ।
ए, सुरुको स्टेप चाहिँ त्यसो भए खानामा रुचि नहुने रहेछ।
हजुर। खानामा रुचि हुँदैन। अनि मेन चाहिँ अनि त्यो एउटा, अनि अर्को चाहिँ ब्लड कम शरीरमा, त्यो त मेरो लगभग 3-4 वर्षै भएको थियो ब्लड कम भएको शरीरमा।
ए।
त्यो अब ए सामान्य त होला भन्ने भयो होइन, चेकअप गराउँदा धेरैचोटि त्यो देखिरहेको थियो शरीरमा ब्लड कम भएको छ है भनेर।
हो हो।
अनि आइरनको ट्याब्लेट पनि खान भनेर दिनुभएको थियो। अब त्यस्तै त अनि अल्लारे अवस्थामा बच्चा अलिकति उसमा
ब्लड चाहिँ वाइट ब्लड होइन?
अनि वाइट नै रेड नै ब्लडै जे होस् हेमोग्लोबिन कम भयो क्या।
ए अँ। ए अँ, ठिक ठिक।
हजुर। अनि अलिकति वास्ता गरिएन, अब त्यही त हो नि, जबसम्म आफूले राम्रोसँग त्यो चेतना आउँदैन, राम्रोसँग त्यो होइन थाहा नहुँदो रहेछ क्या।
हो।
अनि सामान्य त होला भन्ने भयो, आफूले चाहिँ अलि धेरै केयर गरिएन। अनि त्यही कुराहरूले बिस्तारै त्यही सबै जम्मा हुँदै गर्दै गर्दै अनि पछि समस्या निस्क्यो क्या।
ए, त्यसपछि मम्मी तल आउनु भएपछि देखाउनु हुँदाखेरि चाहिँ ठ्याक्कै त्यो समस्या देखाएर।
होइन, उता त त्यो केही पत्तै लागेन, किन भन्दा अब कलकत्तामा सबै बङ्गाली बोल्ने, आफूलाई त्यो बङ्गाली नआउने, हिन्दी पनि नबोल्ने, त्यहाँ फेरि इङ्ग्लिस पनि खासै त्यस्तो नगर्ने होइन। अनि त्यता पत्ता लागेन, अनि नेपालै आएको हामी।
ए।
अनि यता आउने बित्तिकै चेकअप गराउने बित्तिकै देखियो समस्या।
ए, टिचिङमा।
हजुर हजुर। टिचिङमा त पछि गएको, पहिला यतै एउटा हस्पिटल बिपी स्मृति हस्पिटलमा देखाएको, त्यहाँ त्यो ब्लड चेकअप गराउने बित्तिकै देखियो क्या समस्या यस्तो भएछ भनेर।
अँ। ए अँ। देखियो, दुइटै फेल भइसक्यो।
हजुर। अनि त्यसपछि बल्ल टिचिङ पुग्यो। हजुर।
दुइटै किडनी छैन भनेर चाहिँ डक्टरले त्यतिखेर भन्दाखेरि कस्तो फिल हुँदो रहेछ तपाईँ?
मैले त थाहै पाइनँ, मलाई त मेरो प्यारेन्ट्सले, मेरो भाइ पनि थियो सँगै, मलाई यस्तो समस्या छ भन्ने कुरा मलाई धेरै टाइमसम्म मलाई थाहै भएन।
ए हो।
किन भन्दा मलाई त्यो सदमा लागेर मलाई केही हुनसक्छ होइन, मलाई त्यो नराम्रो लागेर केही होला भन्ने भयो क्या उहाँहरूलाई।
ए हो। अँ।
त्यो ट्रिटमेन्ट मात्रै भइरह्यो।
ए, ट्रिटमेन्ट मात्रै भइरहेछ, रोग के हो भनेर चाहिँ थाहा दिएन।
मलाई थाहै भएन क्या, मलाई त्यो थाहा दिनु पनि भएन उहाँहरूले। डक्टरले उहाँहरूलाई प्यारेन्ट्सलाई भन्नुभएको, मेरो बुवा आमालाई भन्नुभएको, उहाँहरूले चाहिँ सामान्य कुरा हो, ठिक हुन्छ नानी भन्ने हिसाबले मलाई त्यसरी मोटिभेट गरिदिनु भयो क्या।
अँ अँ।
अनि मैले थाहा पाएको भनेको डायलिसिसमा जाँदाखेरि, डायलिसिस त गर्नु पऱ्यो।
ए, डायलाइसिस चाहिँ टिचिङमा गर्नुभयो?
हजुर, डायलिसिस जब टिचिङमा भर्ना भएर अब डायलिसिसमा लाने प्रोसेसहरू भयो, डायलिसिसमा रुममा लग्यो, त्यसपछि बल्ल थाहा भयो क्या मलाई चाहिँ।
ए, त्यतिखेर चाहिँ सँगै हुनुभयो तपाईँ?
हजुर हजुर। अचम्म लाग्यो, के भएर यस्तो भयो, कहाँनिर के गल्ती भयो, सबै आफ्नो त्यो आफूले पछाडि गरेको कामहरू, लापरवाहीहरू सबै त्यो झलझली याद आउँदो रहेछ क्या पछि चाहिँ बल्ल।
अँ।
हजुर
तपाईँले कलकत्तामा भोकभोकै पनि सङ्घर्ष गर्नुभयो?
हजुर
भोकभोकै बसेर पनि सङ्घर्ष गर्नुभयो, अर्थात् खानपिनको टाइम टेबल।
हजुर। मलाई यस्तो भयो, घर छाड्ने बित्तिकै खानपिनको सबै मिलेन। अब उता गएपछि अब त्यो ठाउँ परिवर्तन भएपछि खाना पनि नरुच्ने, अब त्यो कलकत्तामा अब इन्डियन खाना होइन, बङ्गालीहरूले बनाउने खाना त्यो आफ्नो घरको जस्तो त कहाँबाट हुन्छ र होइन।
अँ।
त्यो सबै कुराहरूले गर्दाखेरि अब खानपिनमा रुचि घट्दै गयो क्या, झन् झन् बढी। अनि खान मन नलागेपछि त्यो चाउचाउ किन्ने, खाने, सुत्ने, त्यस्तो पनि गरियो धेरैचोटि।
अँ। ए।
अब त्यो भातै नरुच्ने होइन, अब रुच्ने कुरा त खानु पऱ्यो भन्ने, अनि त्यस्तै यताउता ड्राई फ्रुटहरू यताउता त्यो अनहेल्दी कुराहरू बढी खाइयो क्या।
अँ अँ अँ।
अनि अझ बढी त्यसले नै पेल्यो होला जस्तो लाग्छ।
हो हो।
हजुर।
त्यो पत्ता लाग्यो कति महिना पछाडि ट्रान्सप्लान्ट सफल भयो?
3 महिना ठ्याक्कै।
3 महिना पछाडि।
मेरो त एकदम छिटो भएको।
ए।
अहिले जुन अहिलेको अवस्थामा सबै यहाँको हाम्रो किडनी बिरामीहरूलाई हेर्ने हो भने एकदम छिटो भएको मेरो त। सायद अब भगवान्ले नै अझै धेरै गर्नु छ भनेर त्यसरी बाटो खुलाइदिनु भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यसपछि फर्दर फ्यामिलीमा प्लानिङ गर्नुभयो, बाबा मम्मी तपाईँहरू आफ्नो आफन्तहरूसँग बसेर सल्लाह गर्नु होला, कसले दिने, के गर्ने, खर्च कताबाट जुटाउने, त्यो त
हजुर, मेरो त सबैजना रेडी, भाइ पनि रेडी, बाबा पनि रेडी, मम्मी पनि म दिन्छु भनेर सबै रेडी हुनुहुन्थ्यो क्या। अनि लास्टमा अब मम्मीकै मिल्यो। सबैभन्दा बेस्ट त आमाकै हुँदो रहेछ किडनी होइन। अब अरूहरूको पनि हुन्छ, फ्यामिलीकै बेस्ट सबैभन्दा। त्यो नभए पनि अब अरूको पनि लिन त मिल्छ, तर धेरै गाह्रो के यो किडनी दिने भन्ने, अङ्गदान गर्ने भन्ने कुरा कानुनी प्रोसेस।
कानुनी प्रोसेस अलिक झन्झटिलो होला।
आफ्नै आमाले दिँदा पनि अब सबै कुराहरू हेरिन्छ, नाता प्रमाणितदेखि लिएर हरेक कुराहरू अझ सोधपुछ गर्छ लगेर, एकदम धेरै मिटिङ, ठुलो मिटिङ गराएर अनि त्यहाँ चाहिँ राखेर किन दिन लागेको, के हो कसो हो सम्बन्ध के हो सबै कुराहरू सोध्ने क्या। एकदम गाह्रो यो कुरा हो यो चाहिँ। त्यही भएर बेलैमा हामीले त्यो आफ्नो स्वास्थ्यको ध्यान दिन सकेन भने बिमार भनेको चाहिँ यो एउटा यो बिरामीहरूको संसार बेग्लै छ क्या दादा। हस्पिटलमा गएर हेऱ्यो भने मान्छेहरू जिन्दगीसँग कसरी लडिरहेको छन् होइन, त्यो संसार एकदम छुट्टै छ। म त एकदम मनदेखि नै के शत्रुलाई पनि त्यो ठाउँमा जानु नपरोस् भन्छु क्या म त। एकदम धेरै गाह्रो संसार, छुट्टै संसार।
त्यो त्यो स्टेपमा गएर फिल गरेर आउनुभयो त।
हजुर हजुर हो। मेरै सामु मेरै अगाडि कतिजनाको मृत्यु पनि भयो, मैले देखेँ नि त हस्पिटलमै हुँदाखेरि। एकदम छुट्टै संसार हो क्या त्यो भनेको। जबसम्म मान्छेलाई हुन्छ नि आफूले आपत पर्दैन, आफूलाई समस्या पर्दैन, तबसम्म त्यो खालको ध्यान दिनुपर्छ भन्ने खालको चेतना नहुँदो रहेछ क्या। हजुर त्यस्तो छ।
जस्तो अब आमाले दिने भइसक्ने भएपछि त अब फर्दर प्लानिङ गर्नुभयो होइन, चेक जाँच गर्नुभयो। त्यो चेक जाँच गर्दै गर्दाखेरि पनि अब यतापट्टि अर्को आमाको चेक भइरहन्छ, तपाईँको अर्को हेल्थको अब चेक त भइरहन्छ होइन।
हजुर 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 हजुर।
त्यो म्याचिङ भएको कति समय पछाडि ट्रान्सप्लान्ट फर्दर जानुभयो
यस्तो थियो, यहाँ त अझै लामो प्रोसेस लम्बिनेवाला थियो। मेरो एक त ब्लड कम, शरीरमा ब्लड चढाइराख्नु पर्ने, ब्लड चढाएपछि केही टाइमसम्म ट्रान्सप्लान्टको प्रोसेस चाल्न नमिल्ने कि त्यो 1-2 महिना कति महिनासम्म चाहिँ, 1 महिना कि समथिङ 3 महिना जति चाहिँ ट्रान्सप्लान्ट गर्नु नमिल्ने यहाँको जुन सिस्टम अनुसार।
नेपालमा चाहिँ?
अनि मेरो त एकदम धेरै आपत, एकदम क्रिटिकल थियो अवस्था। अब एकदम बिस्तारामै लडेर म त धेरै जसो त अब आफैलाई होस थिएन नि त त्यहाँ, त्यो अवस्थासम्म एकदम क्रिटिकल अवस्थासम्म पुगेको हो नि त मेरो त। अब हुन त किडनीको प्रब्लमहरू अहिले पनि धेरैलाई हुन्छ, त्यो समस्या भएर डायलिसिस गरेर पनि बस्नु भएको छ। कति त डायलिसिस गर्दै काम गर्दै अब जब गर्दै बाँच्ने पनि हुनुहुन्छ, नभएको होइन, हुनुहुन्छ, त्यस्तो पनि हुनुहुन्छ, किन नहुने हो र।
ए त्यस्तो अवस्थासम्म डायलासिसले पनि त्यति रिकभर गर्दो रहेछ?
गराउँछ, गर्छ। अब मान्छेको शरीर हेरिकन कसैको शरीर कस्तो कसैको शरीर कस्तो होइन, त्यो अब कतिलाई सुट गर्छ कतिलाई गर्दैन। मलाई चाहिँ डायलिसिसले एकदम सुट गरेन क्या, झन् गरे कि झन् कमजोर हुने। तर नर्मल अरू केसमा चाहिँ डायलिसिस गरेपछि अझ बलियो हुने, अझ स्ट्रङ हुने होइन, अझ फ्रेस हुने, छक्क हुने हुन्छ। तर मेरो केसमा चाहिँ त्यस्तो भइदिएन क्या।
ए
अनि त्यही भएर अनि छिटोभन्दा छिटो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने देखियो मेरो अवस्थामा।
अँ।
त्यसपछि अब नेपालमा चाहिँ अलि लामै टाइम लाग्ने भयो। अब डायलिसिस गर्दाखेरि मरेरै बाँच्नुपर्ने, कति गाह्रो भएर चिच्याउनु पर्ने होइन, अनि त्यस्तोसम्म भयो कि। अनि जे होस् सबै कुराहरू हेर्दाखेरि चाहिँ अब यहाँ नहुने भएपछि अब इन्डियातिरै जानुपर्ने भयो। अनि बरु जति लागे पनि लागोस्, अनि हामी चाहिँ अब इन्डियै लगेर गर्ने भनेर बाबुआमाले मम्मीले एकदम आँट गरेर लानुभएको।
हो। त्यतिखेर देश विदेशबाट जलजलालाई नयाँ जीवन दिनुपर्छ भन्ने आम नेपालीहरू पनि जुट्नुभयो एक किसिमको होइन।
हजुर हजुर
उहाँहरूलाई यतिखेर यो एउटा हेल्दी होइन जलजला, त्यतिखेरको जलजला र अहिलेको जलजलामा धेरै फरक छ होइन।
हजुर हजुर हजुर।
अहिले यतिखेर चाहिँ के भन्न चाहनुहुन्छ सारा नेपालीहरूलाई?
के भन्नु अब, एकदम आज जे छु अब उहाँहरू सबैको जतिजनाले पनि मलाई अब त्यो अवस्थाबाट पार लाउनको लागि जुन खालको मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, माया होइन दिनुभयो, त्यो कुरा त अब म सधैँभरि त्यसको त ऋणी हुने नै छु होइन, ऋणी छु।
हो। हो।
अब मेन भनेको अझै पनि सङ्घर्ष गर्दैछु, गरिराखेको छु। यहाँहरूले जुन एउटा हुन्छ नि यो नानीलाई चाहिँ बचाउनुपर्छ है भनेर जुन खालले एउटा सपोर्ट गर्नुभयो। त्यो सपोर्टलाई चाहिँ खेर जान दिने छैन, दिइरहेको छैन, अझै पनि गर्दैछु।
हो,
आगामी दिनहरूमा पनि अझै धेरै सङ्गीतमै लागेर हुन्छ नि, सङ्गीतमा चाहिँ एउटा राम्रो छाप छोडेर चाहिँ जानु मन छ मलाई होइन।
पक्कै पनि।
अनि जे होस् यहाँहरू सबैले जे जति पनि गर्नुभयो त्यो त अब सायदै मैले केही राम्रो काम गरे हुनुपर्छ पूर्वजन्ममा।
हो हो।
एकदमै धेरै भाग्यमानी ठान्छु के म। इभन अहिले पनि कति हुनुहुन्छ त्यस्तो आपतमा परेको, तर सबैले त्यो खालको सहयोग त पाउनु भएको छैन नि त।
छैन छैन।
तर एकदम धेरै त्यो यो कुरामा चाहिँ म एकदम भाग्यमानी ठान्छु कि सबैजना यति त्यो माया गर्नुभयो कि यति हुन्छ नि, भेट्न आउने, कतिले के ल्याउने, कतिले के ल्याउने, आर्थिक रूपमा सहयोग गर्ने होइन, सबै कुराहरू यस्तो पाइयो कि म त अहिले पनि छक्क पर्छु के।
हो। हो,
त्यो भाग्यले दिएकै हो भन्छु म चाहिँ एकदम।
पक्कै पनि एकदमै।
सबैमा धेरै धेरै धन्यवाद छ होइन। अब अझै धेरै हुन्छ नि यहाँहरूको देनलाई चाहिँ सार्थक पार्ने म कोसिसमा छु, अझै पनि लागिरहेको छु, गर्दै जानेछु।
पक्कै पनि। हो,
सबैलाई धेरै धेरै माया पनि भन्न चाहन्छु।
उहाँहरू पक्कै पनि उहाँहरू सबैजनालाई सम्झेर उहाँहरूको सम्मानको निम्ति
हजुर हजुर
कार्यक्रमको अन्त्यमा पनि छौँ। एउटा हजुरलाई मन लागेको एउटा दुई लाइन स्थायी तपाईँको आफ्नै गीत भए पनि अग्रज कलाकारहरूको भए पनि हामी उहाँहरू सबैलाई सम्मान गरेर होइन, छर छिमेकी आफन्त सबै नेपाली भाषीहरूलाई सम्मान गर्दै झलझलको आवाज सुन्छौँ अनि बिदा माग्छौँ।
हजुर। अहिले ठ्याक्कै त्यस्तो गीत भनेर त केही आएको छैन मेरो दिमागमा, त्यो प्र्याक्टिस भएको छैन नि त, धेरै भयो।
आफ्नै गीत भए पनि हुन्छ।
के गाउनु कस्तो अलमलमा परेँ म चाहिँ। म आफ्नै गीत गाउन चाहेँ।
प्लिज।
त्यही हाम्रो एउटा गजल छ जुन अघि कुरा भएको थियो, रेडियो नेपालमा दोस्रो स्थान पाउन सफल।
हो।
थोरै गाउने कोसिस गर्छु किन भन्दा गीत चाहिँ एकदम अप्ठ्यारो गीत छ, हतपत लाइक यत्तिकै गाउन सकिने टाइपको छैन, तर पनि म कोसिस गर्छु। यहाँहरू सबैले मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, बितेछन् सारा रात भन्ने गीत छ। यसको चाहिँ शब्दकार हुनुहुन्छ आदरणीय भोजराज घिमिरे सर, अनि यसमा सङ्गीत भर्नु भएको छ मेरो पहिलो औपचारिक गुरु मनोजराज शिवाकोटी सरले, अनि यसको एरेन्जमेन्टमा योगदान पुर्याउनु भएको छ सचिन सिंह सर। सबैलाई समग्र रूपमा सम्झिन चाहेँ, थोरै गुनगुनाउँछु।
प्लिज।
बितेछन् सारा रात, बितेछन् सारा रात, झस्किँदा झस्किँदै गएछन् दिन उसै, गएछन् दिन उसै, मस्किँदा मस्किँदै, मस्किँदा मस्किँदै, मस्किँदा मस्किँदै बितेछन् सारा रात, झस्किँदा झस्किँदै। हजुर यति नै, धन्यवाद।
वाह, क्या दामी त्यो खिटकार है, मजाले।
हजुर होइन, आज त झन् केही पनि भएको छैन यस्तो जति हुनुपर्ने।
अनि अलि रुगाली समस्या भइरहेछ, त्यो हामी फिल गरिरहेका छौँ।
हजुर हजुर हजुर
Thank you so much है, यहाँको यति महत्त्वपूर्ण समय अनि मिठो आवाजको लागि।
हजुर हजुर
यहाँको आगामी साङ्गीतिक यात्रा एकदमै सुमधुर होस् हामी कामना गर्छौँ।
हजुर एकदम एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति समयपछि फेरि सम्झिनु भयो, बहिनीलाई सम्झेर यस्तो आफ्नो कुराहरू यसरी राख्न पाउने अवसर दिनुभयो, त्यसको लागि पनि म धेरै धेरै आभारी छु दादाप्रति। Thank you so much.
एकदमै एकदमै thank you.
हजुर हस्।